ल अब केही अर्को टपिकतिर जाउँ। हाम्रो भेलोसिटी इन प्लेन मिरर अब हामी पढ्छौँ है। Velocity in plane mirror, Girish sir सुन्नु है, velocity in plane mirror. Sir एउटा सायरी सुनाइदिउँ, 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 सुन्नु कि तिम्रो रूपको अगाडि सबै फिका लाग्छ। हजुरको लागि भनिदिएको, भन्नुलाई इम्प्रेस हुन्छ कि म्याडमजी। तिम्रो रूपको अगाडि सबै फिका लाग्छ, मलाई तिम्रो रूप नै सुनको सिका लाग्छ। छोडेर जान्छु कहिले नभन है प्रिय, छोडेर जान्छु कहिले नभन है प्रिय, त्यस्तो कुरा सुनेर मलाई दिक्क लाग्छ। वाह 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 वाह। अगाडि बढौँ, भेलोसिटी इन प्लेन मिरर है, ठिक छ। केस के छ नि, केस वान, केस वानबाट पढौँ हामी, ठिक छ। म के गरिरहेको छु, when object moves perpendicular to mirror है, तर अर्को कन्डिसन के छ यहाँ, मिरर रेस्टमा छ है, यो मिररले हामी मुभ गरेको छैन। पर्पेन्डिकुलर भनेको यस्तो हेर्नु न, एउटा यहाँ मिरर छ, ठिक छ। ओहो ह्यान्डसम छु है मेरो सर, सरी है, के गर्नु, यो मिरर छ है, ठिक छ, यो रेस्टमा छ, अब्जेक्ट यस्तो गइरहेछ है भन्न खोजेको है, ठिक छ, यस्तो है, बुझ्नुभयो। पर्पेन्डिकुलर भनेको यसको डिरेक्सनको यस्तो पर्पेन्डिकुलर। अब हेर्नु न, आँखाले हेर्न सक्नुहुन्छ, अब्जेक्ट यता गइरहेछ त इमेज पनि के भइरहेछ, उताबाट आइरहेछ, डिरेक्सन के छ, अपोजिट छ है, डिस्प्लेसमेन्ट पनि के छ, अपोजिट छ। हामी यताबाट उता गइरहेछ, उसको उताबाट यता आइरहेछ है, ठिक छ। त हाम्रो हुन्छ के त्यो हेर है, एउटा यो प्लेन मिरर छ, ठिक छ, मिरर यहाँ मैले अब्जेक्टलाई हालेँ, सबलाई चाहिँ डिस्टेन्स कतिमा, एक्समा, सबलाई थाहा छ, जति अब्जेक्ट डिस्टेन्स त्यति नै के हुन्छ भन त इमेज डिस्टेन्स है। तर यो म माइनसमा राखिदिन्छु है, अहिले यहाँ त नराखौँ, यहाँ राखौँ, यो इमेज भन्यो है, ठिक छ। एक्स is equal to के छ हाम्रो भन त माइनस why. मैले के गरेको छु, यो जुन राखेको छु नि विथ रेस्पेक्ट टु मिरर राखेको छु है, मिररको केसमा मिररको यता मैले पोजिटिभ, यता के भन त नेगेटिभ है, भर्चुअल बनाउँछ नि त, त्योबाट पनि हामी थाहा हुन्छ कि नेगेटिभ राख्नुपर्छ भनेर है, ठिक छ। अर्कोमा हामीले भेलोसिटी चाहियो, displacement differentiate with respect to म टाइम गरिदियो भने dx by dt minus dy by dt, यसको सट्टा के लेख्न, भेलोसिटी अफ अब्जेक्ट लेख्न पाइयो, ठिक छ। त्यस्तै यसलाई भेक्टर क्वान्टिटी छ, भेक्टर साइन छ, त्यस्तै यसले भेलोसिटी अफ के पाइन पाइयो, इमेज भन्न पाइयो। यो हाम्रो केस। सर बुझेन, अलिकति विस्तारमा जानु, त्यस्तो छ सुन्नु कि एउटा मिरर छ है, ठिक छ, यहाँ कुनै अब्जेक्ट छ है, यसको भेलोसिटी, अब्जेक्टको भेलोसिटी कति छ, 5 मिटर पर सेकेन्ड छ मानौ एकछिन है, 5 मिटर पर सेकेन्ड। त्यसको जुन इमेजको भेलोसिटी हुन्छ नि यो इमेजको, ठिक छ, यसको पनि भेलोसिटी के हुन्छ भन्दा माइनस 5 मिटर पर सेकेन्ड हुन्छ है। यो डिरेक्सनमा, यो कता गइरहेछ, यो भर्खर हामीले मिररमा हेऱ्यो नि, उता जाँदा उता आइरहेछ उताबाट, त्यो भनेको है, ठिक छ। यस्तो भन्न खोजेको मतलब भन्न खोजेको यसले एक सेकेन्डमा 5 मिटर यदि हाम्रो हिँड्छ भने उताबाट पनि उसले कति हुन्छ भने त एक मिटरमा, ए सरी, एक सेकेन्डमा 5 मिटर आउँछ भन्न खोजेको है। यो सिम्पल छ, यो बेसिक कुरो थाहा हुन्छ तब। त यो रुल कबसम्म लागु हुन्छ, जब मिरर रेस्टमा छ भने है। तर यही अब मिरर अब मोसनमा आइदियो भने हाम्रो यो बर्बाद हुन्छ, यो हाम्रो काम लाग्दैन। रेस्टमा छ भने एउटा रिलेसन यहाँ राख्नु, v zero is equal to के हुन्छ अरे भिआई माइनस किन भएको, अपोजिट डिरेक्सन भएकोले हाम्रो भएको है, ठिक छ। अब यसलाई अलिकति के गरौँ, अब मोसनमा आयो भने के हुन्छ है, ठिक छ। यसलाई म मेटाएँ, त्यो त पछि अब भिडियोबाट हेरिहाल्नु होला। गिरीश सर, अरे ओ गिरीश सर कहाँ गायब हुनु, हराउनु भयो जस्तो लाग्दैछ है। अब मैले के गरेँ, if Mirror is moved. त्यसो भए अब हाम्रो रिलेटिभ भेलोसिटीको कुरो आउँछ यहाँ मुभ गर्यो भने हाम्रो, ठिक छ। यसको पनि भेलोसिटी गिभेन छ, यहाँ अब्जेक्टको पनि भेलोसिटी भयो, यहाँ अब हाम्रो इमेजको पनि भेलोसिटी हुने भयो है। त्यसपछि अब रिलेटिभ भेलोसिटीको त हामी जहिले नि मिररको रेस्पेक्ट लिएछौँ भर्खर हामी। Velocity of object with respect to mirror is equal to minus, किन opposite direction, velocity of image with respect to mirror है। यसलाई ब्रेक गर्न हामीलाई आउँछ, हामी चलाक प्राणी भइसकेका छौँ है। यो नि भयो कुरो होइन। Sir, you are so intelligent, thank you. ठिक छ, यसबाट हामीले एउटाको रेस्पेक्टमा याद गरेर याद राख्नु है। फेरि यो सबै पर्पेन्डिकुलरको लागि नै हामी पढिरहेछौँ। पर्पेन्डिकुलरमा एकचोटि रेस्ट हेरे, एकचोटि मिरर मुभ भएछ भने के हुन्छ भनेर है। Sir, you are so handsome, thank you. यो सबै फेयर ह्यान्डसम कमाल हो होइन विद्युत सर? ब्रिज सर कता हराउनु भयो? यता गएर प्लस एकैचोटि म गरेँ, ती त मूर्ख छैन हामी, तैपनि कसै कसैले डाइरेक्ट पच्दैन क्या, माइनस प्लस गरेको है। हेन्स हाम्रो भेलोसिटी अफ मिरर यो रिलेसन याद राख्नु, V0 VI। Sir त्यसो भए हामी डाइरेक्ट यही याद गरौँ न, मुभ रेस्टको किन अलग याद गर्नु? रेस्टवालामा हामीले के पढेको थियो, के आउनुपर्छ? V0 is equal to VI आउनुपर्छ माइनस होइन। अच्छा चेक गरौँ ल, चेक गरौँ ल, पक्नु है। यस्तो मैले यो पर्पेन्डिकुलर केसको लागि लेख्दै, यो सबै के को लागि हो? पर्पेन्डिकुलरको लागि। भेलोसिटी अब्जेक्ट पनि पर्पेन्डिकुलर मुभ गरिरहेछ, इमेज पनि के भइरहेछ? पर्पेन्डिकुलर मुभ गरिरहेछ है। ठिक छ, त्यसो भए अगाडि बढौँ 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 बढौँ। त्यसमा एकचोटि यो चेक गर्नु न, यो रेस्टमा आउँदाखेरि यो फर्मुला चाहिँ यो लागु हुन्छ कि हुँदैन है, चेक गरौँ ल। अब रेस्टमा भयो भने भिएमको भ्यालु के हुन्छ? जिरो हो। यहाँ जिरो भयो भने यहाँ के हुनु भयो? V0 VI, यो पर्पेन्डिकुलर के छ त्यो पनि बुझिहाल्नु, डिभाइड बाई टू आएर डिभाइड भयो भने जिरो भइहाल्यो। ले मिल्दैछ ल है। सर हजुर भन्नुहुन्छ कि मिल्दैन? हेर्नु मिल्यो कि रेस्टमा ठिक रहेछ, मतलब यो फर्मुला पनि हाम्रो ठिक रहेछ। अब यही एउटा याद गरे हुन्छ, तर याद राख्नु यो भनेको पर्पेन्डिकुलर केसको लागि मात्र हो है यो, ठिक छ। सर एउटा क्वेसन गरिदिनु न सर, गरिदिरहेछु पख्नु, यसैमा आधारित एउटा क्वेसन गरौँ हामी है। भेटेँ है मैले यो। सर सायरी सुनाऊ? हजुर जानु सुनाउँदैन, वाह वाह भन्नु भइरहेको छैन, म सुनाउँदैन, तर एउटा क्वेसन गर्छु। क्वेसन गरेपछि विद्यार्थीले बोर फिलिङ हुन्छ नि, म त्यो एउटा सायरी सुनाउँछु है। क्वेसन के छ? मिरर भयो, यहाँबाट अब्जेक्ट जाँदैछ है, कति भेलोसिटीले? 5 मिटर पर सेकेन्ड है। निकाल्नु के छ हाम्रो? इमेजको भेलोसिटी निकाल्नु छ है। भिआई कति हुन्छ निकाल्नु छ। जबकि के भनेछ कि यो मिरर यतातिर 2 मिटर पर सेकेन्डले घुम आउँदैछ अरे भेलोसिटी, मिरर पनि मुभ गर्दैछ है। ठिक छ, ट्राई गर्नु, ट्राई गर्नु। Option -5 meter per second, option B -7 meter per second, option C -3 meter per second, option D -9 meter per second है। ल फटाफट फटाफट गरिहाल्नु, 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 गरिहाल्नु। अच्छा आफ्नै इज्जत आफ्नै त म नै गरिदिरहेको छु। अच्छा हेर्नु, अब्जेक्ट के गइरहेछ? पर्पेन्डिकुलरै गइरहेछ है। ठिक छ, पर्पेन्डिकुलरको लागि हामी यो केस पढिसकेका छौँ है। ल V0। अच्छा यो बाण चिन्ह मैले दिएन है, यो अन्डरस्टुड बुझ्नु, अलि अल्छी लाग्यो, लिनु राख्नु। यसको भेलोसिटी कति? 2। न न न न न न, हेर्नु डिरेक्सन हेर्नुपर्छ भेलोसिटी छ भने, ठिक छ। अब्जेक्ट यतातिर गइरहेछ, मैले यो डिरेक्सनलाई के मानेछु? पोजिटिभ मानेछु है। मतलब यतातिर जति डिरेक्सन आउँछ त्यसको भ्यालु म पोजिटिभ लिन्छु, यतातिर जति आउँछ त्यसलाई के लिन्छु म? नेगेटिभ लिन्छु। यो त यतातिर मुभ भइरहेछ, त्यसले यो -2। V0 हाम्रो कति दिएछ? 5 नै, किनभने यतैतिर गइरहेछ। भिआई हामीलाई निकाल्नु छ। वाह sir, you're so sweet, thank you. 2 2 जा -4 प्लस 5 छ -5 लिनु। एन्सर के आयो हाम्रो? हेर्नु -9 meter per second.
मतलब हाम्रो अप्सनमा यहाँ दिएछ, चकमा दिएछ फटाहाले। टाइम किल गर्नको लागि विद्यार्थीहरू यहाँबाट चेक गर्छ, हामी चलाक छ, चेक गर्ने नि, डाइरेक्ट एन्सर निकालेर टिक गर्ने है। ठिक छ। यो त कबको केस भयो जब अब्जेक्ट मिररको पर्पेन्डिकुलर मुभ गरिरहेछ। जस्तै मैले हेराएको थिएँ नि कि यो मिरर छ, वाह वाह रिजर हेर्नु त कति हेर्छ, त्यो पछाडि को छ त्यो टक्लु भाइ छ त्यो। अब यो मिरर छ, यसको पर्पेन्डिकुलर भनेको यस्तो जानुले भन्ने रहेछ है हाम्रो। अब के गरौँ, प्यारलल। प्यारलल भनेको यहाँ मिरर छ है, अब्जेक्ट यस्तो गइरहेछ, हेर्नु न, हेर्नु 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 है, म यतातिर गइरहेछु त उसमा बनेको इमेज पनि उतैतिर गइरहेछ है प्यारलली, ठिक छ। यतातिरमा गयो त ऊ पनि के भन्छ उतैतिर गइरहेछ है। मतलब के, अच्छा एउटा अर्को कुरो, रेस्टमा छ भने मोसनमा भयो भने के हुन्छ हेर्नु है, यो पनि चल्यो, म पनि चल्यो, त्यो पनि चल्यो, केही फरक परिरहेछ नि। हेर्नु न, हेर्नु न, फेरि हेर्नु, एना पनि चल्यो, यो पनि चलिरहेछ, केही फरक पर्दैन है। त्यो याद राख्नु, पर्पेन्डिकुलरमा मात्र के हुन्छ कि त्यो मुभ गर्दाखेरि फरक पर्छ, अरूमा फरक पर्दैन है। ल प्यारलल मोसन भयो भने के हुन्छ त्यो गरौँ हामी, ठिक छ। के हुन्छ हेर्नु, एउटा मिरर छ है, भर्खर हामीले हेरिसक्यो केही फरक परिरहेको छैन, जुन डिरेक्सनमा अब्जेक्ट गइरहेछ त्यही डिरेक्सनमा इमेज गइरहेछ है, ठिक छ। जस्तै हेर्नु, यो हेन्सम मान्छे त्यहाँतिर गइरहेछ, हेर्नु त हेन्सम मान्छे मुख कतातिर गइरहेछ, उतैतिर गइरहेछ कि छैन हेर्नु पनि, त्यो डिरेक्सन अपोजिट छैन, त्यसैले त्यो माइनस गर्नु पर्दैन यहाँ, ठिक छ। अझ डिटेलमा बुझौँला हामी। अच्छा एउटा अर्को कुरो, यो हेन्सम मान्छे पनि गइरहेछ, एना पनि गइरहेछ, तै पनि केही फरक यसको भेलोसिटीमा इमेजको भेलोसिटीमा केही फरक पर्छ? पर्दैन है। त्यो आउँछ, केस आउँछ, पक्नु म गर्दैछु। यो मिरर छ है, ठिक छ। यहाँ अब्जेक्ट छ, अब्जेक्टको भेलोसिटी के छ रे 5 मिटर पर सेकेन्ड है, ठिक छ। यसको मतलब के भयो, यो मिटर पर सेकेन्ड मात्र भयो, प्रिन्टिङ मिस्टेक, प्रिन्टिङ मिस्टेक है, 5 मिटर पर सेकेन्ड है। कि यो अब्जेक्टले एक सेकेन्डमा कति गयो, 5 मिटर गयो है, यहाँ यो पोजिसनमा पुग्यो भने। फेरि अर्को सेकेन्डमा फेरि यसले कति गयो, 5 मिटर पर सेकेन्ड, 5 मिटर गयो मानौ है, यहाँ आयो है, ठिक छ। त हुन्छ क्या नि, यो जसरी बढ्छ नि यसको इमेज त हामीले थाहा छ, जति डिस्टेन्स यहाँ बन्छ, यसको पनि भेलोसिटी के हुन्छ भन्नु त, यसको 5 मिटर पर सेकेन्ड नै हुन्छ है, ठिक छ। किन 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 हेर्नु, यो डिरेक्सनमा गइरहेछ, यो पनि कुन डिरेक्सनमा, यो भर्खर हामीले प्र्याक्टिकल हेरिहाल्यो है, यो पनि यो डिरेक्सनमा जान्छ, यसले पनि एक सेकेन्डमा 5 मिटर के हुन्छ डिस्प्लेसमेन्ट गर्छ, यहाँ आयो, फेरि अर्को यो जान्छ, ठिक छ। यसले पनि एक सेकेन्डमा के हुन्छ 5 मिटर जान्छ, ठिक छ। त्यसमा के हुन्छ नि, जुन डिरेक्सनमा भेलोसिटी अब्जेक्ट छ त्यही डिरेक्सनमा के छ भेलोसिटी इमेज, त्यसैले हामीले के हुन्छ V0 equal to VI हुन्छ। वाउ, ठिक छ। जी सर,
Specific heat and atomic weight is equal to 6.46।
पहिला पहिलाको के थाहा छ केटीहरू के भन्थ्यो कि कोही पत्थर से ना मारे मेरो दिवाने को, सुन्नु होला, कि कोही पत्थर से ना मारे मेरो दिवाने को।
थाहा specific heat 1.3 atomic weight
आजकलको केटीहरू भन्छ कि बम का जमाना है उड़ा दो साले को।
atomic weight
वाह वाह,
weight. Cells respective weight अथवा एटमिकको जति ठुलो त्यसको
न त पहिला पहिला कति इमान्दार केटीहरू थियो है। ल यो भयो है, यो कब जब प्यारलली गएछ भने तब।
हेभी
अब म के गरेँ यसमा, if velocity of
Specific heat of ice वाटरको लागि specific heat
mirror is given, मानव के दिएछ हाम्रो भिएम दिएछ है यो, त्यसो भए भेलोसिटी अब्जेक्ट र इमेजमा के फरक पर्छ है हेर्नु है।
joule per kg
भर्खर हामीले गरे कि यो याद गरिहालौँ, no effect
per 100 joule per kg per है।
on V0 or VI, कुनैमा इफेक्ट केही हुँदैन, किनभने यो हिँडिरहेछ यो हिँडिरहेछ, यो पनि के हुन्छ सँगै सँगै हिँड्छ, के फरक पर्छ रिलेटिभ भेलोसिटी कुरै भएन हाम्रो, ठिक छ, सेम डिरेक्सन, बुझ्नु भएन हाम्रो।
16 centimeter अथवा क्यालोरी पर ग्राम क्यालोरी
यो गयो यो गयो यो गयो भने प्यारललमा हाम्रो भेलोसिटी अफ मिरर दिए पनि केही फरक पर्दैन हो। धेरै भयो भने थाहा छ के हुन्छ, हेर्नु यहाँ कुनै अब्जेक्ट गइरहेछ है यस्तो प्यारलली, ठिक छ, फरक के पर्छ यदि यसको मिररको भेलोसिटी धेरै छ भने के हुन्छ?
बुझ्नुभयो?
यो धेरै अगाडि गइदिन्छ, अब यो आफ्नो जान्छ, यसको इमेज यसमा बन्दैन, यही फरक पर्ला। वा स्लो गइरहेछ भने के हुन्छ? इमेज त बन्छ, यो बिस्तारै बिस्तारै यो अगाडि गइदिन्छ, केही फरक पर्दैन। तर सेम डिरेक्सनमा छ भने भेलोसिटी अफ अब्जेक्ट र भेलोसिटी अफ इमेजमा केही फरक पर्दैन है, त्यो याद राखिराख्नु, ठिक छ। त्यसो भए एउटा अब गाह्रो टाइपको क्वेसन गरिहालौँ, त्यसपछि एउटा सायरी सुनाउँछु, त्यसपछि ब्रिज सरलाई अलिक तङ गर्छु म, त्यसपछि अरू केही गरौँला। ल, सेम डिरेक्सन भएकोले केही फरक पर्दैन है। यो क्वेसन के छ कि यहाँ मिरर छ है, यहाँ अब्जेक्ट भयो, velocity त दिएछ, दिएको छैन भने त्यस्तो छैन, तर टेन्टा खोजेर दिएछ, यस्तो छ रे होला।
Q is equal to भनेको वाटर भनेको
भेलोसिटी अफ सब्जेक्ट कति डिग्रीमा छ रे? 45 डिग्रीमा छ भन्नुलाई। अहिलेसम्म हामी सिधा गइरहेको थियो न त प्यारलल गइरहेको थियो, पर्पेन्डिकुलर गइरहेको थियो पहिला, अब त के गर्यो? एङ्गलमा पठाइदियो।
टी छ
त्यसपछि भनेछ, तर यहाँ भनिदिएछ मिरर केमा छ? रेस्टमा, ठिक छ। बिना रेस्टवाला गरौँ हामी यसपछि, ठिक छ।
होइन,
त्यसपछि अब के गर्ने? के गर्ने? डान्स गर्ने नै, डान्स नगर्ने, इक्जाममा डान्स गर्न थाल्यो भने त बर्बाद भइगयो नि, होइन? निकाल्नु के छ हाम्रो कि भेलोसिटी अफ इमेज कति हुन्छ निकाल है। अच्छा, एउटा कुरो राख्नु है, velocity of image है,
S S W हुन्छ क्या।
यो हामी जुन पढिरहेछौँ टु डिरेक्सन पढिरहेछौँ, और यसैले सोध्छ स्पिड अफ इमेज, दुइटामा अलिकति मात्र फरक छ, अलिकति मात्र, हामीलाई थाहा छ, टेन्सन नलिनु है, ठिक छ। अब यस्तो आयो भने नि कम्पोनेन्ट ब्रेक गरिदिने के, सबभन्दा सिम्पल है। यो मैले यिनीहरूलाई यहाँसम्म तन्काएँ वा यहीँ बनाइदिनु न ल। यो भेलोसिटी अफ यो अब्जेक्ट दिइसकेछ है, कति? 5√2 meter per second है,
S
यो 45 डिग्री है, ठिक छ। अब के गर्नु? यसको कम्पोनेन्ट ब्रेक गर्नु, सबलाई थाहा छ हाम्रो कम्पोनेन्ट ब्रेक गर्न त, त्यही पनि म एकचोटि रिकल गरिदिएँ कि जोसँग एङ्गल बनाएको हुन्छ त्योसँग हामी के लिन्छौँ? कस थिटा लिन्छौँ, जोसँग बनाएको हुन्छ त्योसँग के लिन्छौँ? साइन थिटा लिन्छौँ है। है सर, त्यसो भए यो हेर्नु भेलोसिटी अफ अब्जेक्ट, यो भनेको हेर्नु है, भेलोसिटी अफ अब्जेक्ट यो कम्पोनेन्ट कति हुन्छ? 5√2 cos 45 degree है, मतलब रुट टू रुट टू काटिन्छ, त्यति त हामीलाई थाहा हुन्छ, छोडिदिएँ मैले, त याद राख्नु। अच्छा आउला आउला, यो पनि भेलोसिटी अफ अब्जेक्ट है, ठिक छ, 5√2 साइन 45 डिग्री, यो पनि कति हुने भयो? 5 मिटर पर सेकेन्ड है न है, ठिक छ। तर याद राख्नु, यो हेर्नु न, यो यता गइरहेछ, मतलब यो कुन वाला केस हुने भयो भन्नु त पर्पेन्डिकुलर वाला केस हुने भयो है। यो त यस्तो गइरहेछ, यो भने कुन वाला केस हुने भयो भने त प्यारलल वाला केस हुने भयो। Very good. त्यसो भए भेलोसिटी अफ अब्जेक्ट प्यारललको दिएछ कति? 5 मिटर पर सेकेन्ड, ठिक छ। त्यसो भए भेलोसिटी अफ इमेज प्यारलल वाला पनि कति हुन्छ? 5 मिटर पर सेकेन्ड। भर्खर हामी भयो प्यारललमा केही चेन्ज हुँदैन, बुझेछ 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 बुझेछ। ल, भेलोसिटी अफ अब्जेक्ट पर्पेन्डिकुलर वाला दिएछ, ठिक छ। अच्छा, यो एरोको राम्रो राम्रो हेर्दै गर्नु ल, कति दिएछ हाम्रो भन्नु त? 5 मिटर पर सेकेन्ड पर्पेन्डिकुलर वाला। हामीले के पढेको थियो? मिरर रेस्टमा छ भने भी जिरो पर्पेन्डिकुलर वाला के हुन्छ? माइनस भिआई हुन्छ पर्पेन्डिकुलर वाला है, हो सर। त्यसो भए V perpendicular, V velocity of image perpendicular वाला कति हुने भयो? माइनस 5 मिटर पर सेकेन्ड हुने भयो। हेन्स हाम्रो भेलोसिटी अफ इमेज कति हुने भयो भन्नु त? यो कुन डिरेक्सनमा छ भन्नु त? एक्स डिरेक्सनमा। यस्तो पनि अप्सन दिएको हुन्छ, माइनस 5 आई, यो माइनस है, ठिक छ। यो भने कुन डिरेक्सनमा? पोजिटिभ नै छ, प्लस 5 जे, यस्तो पनि दिएको हुन्छ है। त्यही स्पिड सोधिदियो भने हाम्रो थाहा छ हामीले रुट अन्डर यस्तो 5 स्क्वायर प्लस 5 स्क्वायर गरेर निकाल्छौँ है। टु रुट कति, सरी 5√2 आउँछ होइन मिटर पर सेकेन्ड है। आज गरौँला हामी एउटा पहिला सायर सुनिहाल्नु, त्यसपछि ब्रिज सरलाई परेसान गरेर ब्रिज सर सुन्नु हजुरको लागि कि दिल बोला आँखों से, दिल बोला आँखों से तुम देखा करो कम, देखते हो तुम और तड़पते हैं हम। वाह वाह, दिलले बेचारा के गर्यो है त यसैमा दिल आँखाले चुपेन। अब आँखाले के भन्छ, आँख बोली दिल से तुम सोचा करो कम, आँख बोली दिल से तुम सोचा करो कम, सोचते हो तुम और रोते हैं हम। वाह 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 वाह। ल यो गरौँ, त्यसपछि अर्को क्वेसन हामी गर्दै गरौँला है।
यसै क्वेसनलाई मैले अलिकति ट्विस्ट गरेँ। यो भेलोसिटीमा यो बाहेक अरू केसै सोध्न सक्दैन। हेर्नु न, तिनवटा टाइपको मात्र सोध्छ। यो राख्नु, पर्पेन्डिकुलरको बेला यो केस लाउँछौँ। मिरर रेस्ट, यदि मिरर रेस्टमा छ भने पर्पेन्डिकुलरको अब्जेक्टको जुन हाम्रो भेलोसिटी हुन्छ नि, माइनस के हुन्छ भन्दा इमेजको भेलोसिटी हुन्छ है पर्पेन्डिकुलर केसको बेला है। यदि मिरर रेस्टमा छ, मिरर रेस्टमा छैन भने यो हुन्छ। सर एउटा क्वेसन गरिदिनु, म गरिदिइरहेको छु, हेर्नु है। ठिक छ, क्वेसन के छ हेर्नु है। एउटा मिरर छ, अब्जेक्ट छ, 5 मिटर पर सेकेन्डले मुभ गर्दैछ। ठिक छ, कति एङ्गलमा मुभ गर्दैछ? मैले एङ्गल चेन्ज गरेँ 37 डिग्री है। ठिक छ, तर मैले यतातिरको डिरेक्सनलाई पोजिटिभ मानेको छु है। ठिक छ, तर क्वेसनमा के भनिदियो, नाइ अहिले अब्जेक्ट मात्र होइन, मिरर पनि के हुँदैछ अरे, मुभ हुँदैछ। कति भेलोसिटीले? 2 मिटर पर सेकेन्ड। अब के गर्ने त? केही नगर्ने, एउटा सायरी सुन्ने। पानी आने की बात करते हो, दिल जलाने की बात करते हो, पानी आने की बात करते हो, दिल जलाने की बात करते हो, 4 दिन से मुंह नहीं धोआ, तुम नहाने की बात करते हो।
वाह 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 वाह।
ल धन्यवाद धन्यवाद। अब यो क्वेसन हेरौँ हामी। एउटा अब्जेक्ट छ, 5 मिटर पर सेकेन्डले मुभ हुँदैछ, कति एङ्गल बनाएर 37। तर यसमा कन्डिसन के छ कि मिरर पनि के हुँदैछ, 2 मिटर पर सेकेन्डले मुभ हुँदैछ। सर के गर्ने? केही नगर्ने। हेर्नु कति सिम्पल। पहिला त हामी सिकिसकेका छौँ कि हामी जम्मा कन्डिसन पर्छ दुईटाको, या त प्यारलल न त पर्पेन्डिकुलर। यस्तो एङ्गलमा आयो भने हाम्रो टेन्सन के हुन्छ, दुइटै दिएको हुन्छ है। 5 मिटर पर सेकेन्ड, यो भनेको 37 डिग्री। ब्रेक गर्नु, कम्पोनेन्ट ब्रेक गर्नु। हेर्नु त, यो भनेको यो मिरर त छँदैछ, मिरर भेलोसिटी अफ मिरर मैले बान्ची लेखेन है, बुझिराख्नु है। यो भनेको भेलोसिटी अफ अब्जेक्ट कुन कन्डिसन वाला, पर्पेन्डिकुलर वाला, यो होइन मिररको पर्पेन्डिकुलर जुनसँग एङ्गल बनाएको हुन्छ त्योसँग हामी के लिन्छौँ रे, कस लिन्छौँ, कस 37 डिग्री। बुझ्नु भयो? क्यालकुलेटरमा थिच्नु, यो 4 आउँछ। वा ब्रिज सरले एउटा ट्रिक पढाउँछ 5 4 3 को, पछि पढ्नुहुन्छ तपाईँहरू। ल यो पनि के हो, भेलोसिटी अफ अब्जेक्ट हो, तर यो कुन केसमा हो, त्यही सरले एउटा धेरै राम्रो चिज सिकाउनुहुन्छ, लिनु। यो 5 छ, यो 37 डिग्री छ भने है सर, यो 4 हुन्छ, यो के हुन्छ 3।
37 र 53 हो सर।
याद राख्नु।
37 र 53 को केसमा।
हो, यो याद राख्नु, त्रिकोणमितिमा धेरै काम दिन्छ है। मैले पनि ब्रिज सरको भिडियोबाट चोरिदिएँ। ल त यो कति आउँछ, 4। यो भनेको हाम्रो सर मलाई थाहा छैन त यो लिनु न, यो भी साइन 37 थिच्नु, यो भनेको कति आउँछ, 3 आउँछ है। मतलब प्यारलल केसवाला 3 आयो, पर्पेन्डिकुलर वाला कति आयो भन्नु त हाम्रो 5 आयो है, ए 4 आयो सरी। ठिक छ, यो 4 आयो। हामीले के पढाएको थियो कि प्यारलल केसमा त मिरर मुभ होस् या नहोस् त्योसँग मतलब छैन। मतलब के, velocity of image is equal to parallel वाला है, भेलोसिटी अफ के लेख्न पाइन्छ, अब्जेक्ट प्यारलल वाला, मतलब कति नै हुने भयो, 3 मिटर पर सेकेन्ड नै हुने भयो, यसमा कुनै डाउट छैन। तर पर्पेन्डिकुलरमा मिरर मुभ भइरहेछ भने डाउट हुन्छ, प्रब्लम आउँछ। त भनेको थिएँ जति बेला पर्पेन्डिकुलर आयो त्यति बेला हामी यो फर्मुला लाउँछौँ। मतलब के, VM is equal to perpendicular वाला है, V0 perpendicular वाला प्लस VI perpendicular वाला बाई 2। मतलब यसको भ्यालु कति हुने भयो हेर्नु, डिरेक्सन हामी यतातिर मानेछौँ, मिरर यतातिर मुभ हुँदैछ, मतलब -2। ठिक छ, भेलोसिटी अफ अब्जेक्ट हाम्रो उतातिर गइरहेछ अनि डिरेक्सन पनि के गर्दैछ, हामी उतातिर मानेछौँ, त्यसैले यो त पोजिटिभ नै हुने भयो। हाम्रो इमेजको त चाहियो पर्पेन्डिकुलर वाला है 2।
2 3 4, यो भनेको एकैचोटि म क्यालकुलेसन गरेर भेलोसिटी अफ अब्जेक्ट पर्पेन्डिकुलर कति आयो? -8 मिटर पर सेकेन्ड आयो। Hello sir, you are so intelligent. मतलब हाम्रो के हुने भयो? भेलोसिटी अफ the image के हुने भयो? भेक्टर फर्ममा लेख्न खोज्यो भने ठिक छ, यो पर्पेन्डिकुलर भनेको त I direction हो, यो भनेको कुन डिरेक्सन हो? जे, मतलब -8i plus यहाँबाट 3j answer. त स्पिड भनिदिएछ, स्पिड भनिदिएछ, मा भेलोसिटीको म्याग्निच्युड सोधेको छ भने रुट अन्डर -8 को स्क्वायर प्लस 3 को स्क्वायर, 8 2 64, 3 3 4 9। ठिक छ, अब यसलाई जोड्नु ल 73, यति एन्सर। ठिक छ, केही गाह्रो सायद नपर्ला, सजिलो छ। प्यारलको केसमा त केही कन्फ्युजन छैन, पर्पेन्डिकुलर छ भने यो फर्मुला लगाइदिनु। भेलोसिटी अफ मिरर दिएछ भने त्यो यही लाउनु, नदिए पनि यदि डाइरेक्ट यो छ भने यो लाउनु, नत्र त्यही लाएर भेलोसिटी अफ मिरर जिरो राखिदिनु होला रेस्टमा छ भने। ठिक छ, I hope केही कन्फ्युजन नहोला, अगाडि बढे हुन्छ। ल एउटा अझ गाह्रो गरौँ, एउटा अझ गाह्रो। त्यसलाई पनि एङ्गलमा मुभ गरिदिने र मिररलाई पनि एङ्गलमा मुभ गर्ने, त्यसपछि के हुन्छ? हालाकि त्यो त हाम्रो पुल्चोकको सिलेबसमा छैन, तै पनि सिकिरहेको, यो तरोताजा छ भने त्यो पनि सिकिरहेको।
सर त्यो लास्टको फेरि भनिदिनु त।
यो
होइन नि सर, यता।
यो
हजुर।
ल प्यारलको लागि त हाम्रो केही मिरर मुभ गरोस् या नगरोस्, जति अब्जेक्टको भेलोसिटी हुन्छ त्यति नै इमेजको भेलोसिटी हुन्छ। त्यही प्यारलल केसमा 3 थियो त इमेजको यता जुन हाम्रो हो वास्तवमा भएको के हो म भन्दैछु, यतातिरको भयो पछि अब भिडियोबाट हेरिहाल्नु है। हेर्नु यसको भएको के हो, यहाँ अब्जेक्ट छ भने यहाँ इमेज पनि के होला, यस्तो डिरेक्सनमा गएर छ भने यो पनि के हुन्छ, यस्तो डिरेक्सनमा जान्छ नि होइन। यहाँ पनि यसको कतिवटा कम्पोनेन्ट होला, दुईटा कम्पोनेन्ट होला नि। ठिक छ, त्यही हामी के गरेको एउटा प्यारलल कम्पोनेन्ट, यो प्यारलको प्यारलल त प्यारलमा त हाम्रो यो 3 छ भने यो के हुन्छ, 3 मिटर पर सेकेन्ड नै हुन्छ। किनभने हामी पढेछौँ कि मिरर मुभ भयो भने रेस्टमा छैन भने प्यारलमा वा रेस्टमा छ वा छैन त्योसँग प्यारलमा छ भने केही भेलोसिटीमा फरक आउँदैन, न भेलोसिटी अफ अब्जेक्टमा न भेलोसिटी अफ इमेजमा। तर त्यही पर्पेन्डिकुलर छ भने भेलोसिटी अफ मिररै असर पार्छ। त्यति बेला हाम्रो यो फर्मुला लाउनु पर्छ पर्पेन्डिकुलर केसमा भेलोसिटी। त प्यारलमा जति थियो त्यति लिए, तर पर्पेन्डिकुलरमा यो 4 छ, यहाँ मिररको पनि फर्मुला दिए, भेलोसिटी दिएछ भने यो फर्मुला लानको लागि हामी के गर्ने, भेलोसिटी अफ इमेज निकाल्ने यो फर्मुलाबाट। तर यो रेस्टमा छ भने, मिरर रेस्टमा छ भने त त्यति बेला योभन्दा पहिला हामी केस गरिसकेको छौँ कि velocity of object is equal to minus velocity of के हुन्छ, इमेज हुन्छ। त्यति डाइरेक्ट एन्सर हाम्रो के हुन्छ, 4 छ भने के भइहाल्थ्यो, -4 मिटर पर सेकेन्ड लेखेर अनि त्यो गर्दा हामी त्यो गरिहाल्थ्यौँ। तर यो यहाँ मिररको पनि भेलोसिटी दिएकोले हामी यो केस लाउँछौँ। यहाँबाट भेलोसिटी अफ के निकाल्छौँ हामी, इमेज निकाल्छौँ। त्यसपछि दुइटैलाई कम्बाइन गरेर भेक्टर फर्ममा लेख्छौँ। यदि भेक्टर फर्ममा सोधेको छ भने, म्याग्निच्युड सोध्यो भने टु रुट अन्डर गएर त्यो हामीले निकाल्न आउँछ है। बुझ्नुभयो?
Yes sir.
Very good. त्यसो भए यो मेटे। गरिदिउँ। लास्ट क्वेसन, त्यसपछि हामी जान्छौँ जिसका इन्तजार था मुझे, स्फेरिकल मिररमा। त्यसमा हामी पनि धेरै नयाँ नयाँ चिज सिक्छौँ, टेन्सन नलिनु। नसुनेको नसुनेको चिजहरू सिक्छौँ त्यहाँ। हाम्रो पढाएको छौँ F equal to R by 2, गल्ती यो कहिले पनि हुँदैन आर बाई 2 है, एफ इक्वल टु किन पछि आउँछ केस सबै पढ्छौँ, किन कन्भेक्स मिररको फोकल लेन्थ नेगेटिभ पोजिटिभ किन लिएको, यस्तो सबै थोक पढ्छौँ हामी। ल हेर्नु, अब मैले के गरेँ, अलिकति ट्विस्ट गरेँ कहानीमा। कहानीमा के ट्विस्ट गरिदिएँ कि अब्जेक्ट मुभ गर्दैछ root 2 root meter per second 45 degree एङ्गलमा।
सर ब्लर आइरहेको छ।
ब्लर आइदियो।
हस् सर, हजुर भन्नुहुन्छ म नमिलाउने यस्तो हुन सक्छ सर? ठिक छ सर। अब रोटेट हट्यो? अहिलेसम्म भएन सर है? भयो? हेलो, ए हस् सर। ल अब हामी के गरौँ, अर्को केस अब्जेक्टलाई पनि एङ्गलमा मुभ गरिदिए र यो मिररलाई पनि के गरिदिए, योलाई पनि मैले 5 मिटर पर सेकेन्डले कति डिग्रीमा, जति डिग्रीमा मन लाग्छ त्यति डिग्रीमा, ल 37 नै राखौँ, गिरीश सरको काम दिन्छ। दुइटैलाई मैले के गरेँ, एङ्गलमा मुभ गरिदिएँ। त्यसपछि अब के गर्ने, केही नगर्ने, जे छ त्यही गर्ने। ल हेर्नु, पहिला त हाम्रो के गरौँ, कम्पोनेन्ट ब्रेक गरौँ। यो अब अलि हाई लेभलको नै भयो यस्तो, हालाकि हाम्रो इन्डियन एम्बेसीमा सोध्छ। लिनु 2√2 मिटर पर सेकेन्ड भयो। यो कति एङ्गलमा भयो हाम्रो भन्नु त 45 डिग्री एङ्गलमा भयो। मैले भेलोसिटी अफ अब्जेक्ट यो भनेको हाम्रो कुन कम्पोनेन्ट भयो, पर्पेन्डिकुलर वाला है, मतलब के हुनु भयो 2√2 cos 45, direct लेख्दै मैले 2 मिटर पर सेकेन्ड थाहा छ, 1/2 √2 √2 काटिन्छ। यो किन केस भयो, प्यारलल वाला, velocity object parallel to mirror छ है यो, ठिक छ। त्यसो भए यसको पनि 2√2 यहाँ के हुन्छ साइन 45 डिग्री भइदिन्छ, मतलब यसको पनि के आउँछ 2 मिटर पर सेकेन्ड आउँछ है। यसमा कसैलाई केही डाउट छैन सायद, ठिक छ। यो त्यो प्यारलल वाला पर्पेन्डिकुलर वाला केस हुने भयो, ठिक छ। तर यहाँ मिरर पनि त के हुँदैछ, एङ्गलमा मुभ हुँदैछ। लिनु यो 37 छ, त्यसो भए यो केस के हुने भयो हाम्रो मिररको लागि भिएम, ठिक छ। मिररको लागि त्यो पनि हाम्रो भिएम केस हुने भयो। यसलाई पनि हामी के गरौँ, अब ब्रेक गरौँ, ठिक छ। यो प्यारलल केस किन भयो भने भर्टिकल पर्पेन्डिकुलर केस हुने भयो। हो, मैले भन्न खोजेको यो कति आयो हाम्रो 4 आयो है। हामीले निकाल्छौँ यस्तो गरेर, जुनसँग एङ्गल बनाएको हुन्छ त्यसको हामी कस लिन्छौँ, भनेको 4 भ्यालु आउँछ। जुनसँग हाम्रो बनाएको हुँदैन त्योसँग त हामी थाहा छ के लिन्छौँ, हाम्रो साइन लिन्छौँ, यसको भ्यालु के आउँछ 3। यो याद राखिराख्नु, पछि ट्रिगोनोमेट्रीमा पनि हाम्रो के हुन्छ धेरै काम दिन्छ यो, ठिक छ। त्यसैले यो थाहा पाइराख्नु, ठिक छ। यहाँसम्म कसैले केही कन्फ्युजन छ? छैन होला है, अगाडि बढिदिएँ मैले है। सर त्यसो भए अब के गर्ने? अब हेर्नु है, हामी के पढेका छौँ कि प्यारलल वालाले पज भएछ सर,
रोकै छैन सर।
ठिकै छ सर। गिरीश सर मलाई थाहा भइसक्यो हजुरलाई अब सायरी सुन्ने मन छ, पछि सुनाउँछु सर, अहिले होइन। ल हामीले के पढेका छौँ कि प्यारलल वाला केस वालाले त केही इफेक्ट पार्दैन, जुन पार्छ हाम्रो के पार्छ पर्पेन्डिकुलर वालाले। त्यसो भए हाम्रो के हुन्छ, हामीले त मेन क्वेसन त त्यही हो नि कि find the velocity of image, find the velocity of image, हाम्रो इमेजको भेलोसिटी नै निकाल्नु छ क्वेसन है। त प्यारलल वाला कन्डिसनले केही फरक पर्दैन, मतलब सर बुझेन, मतलब भनेको यो भनेको मैले velocity of image is equal to के हुन्छ भेलोसिटी अफ अब्जेक्ट। यदि प्यारलल केस छ भने मतलब एन्सर हाम्रो कति हुने भयो 2। प्यारलल केस छ भने, तर पर्पेन्डिकुलर केस छ भने यहाँ त हाम्रो मिरर पनि के हुँदैछ, मुभ हुँदैछ। त पर्पेन्डिकुलर केसमा हाम्रो डिफेक्ट पार्छ, त्यति बेला हाम्रो भेलोसिटी अफ मिरर दियो भने हामी यो फर्मुला लाउँछौँ, पढिसकेका छौँ हामीले।
मतलब के VM velocity of mirror perpendicular वाला भेलोसिटी अफ अब्जेक्ट परपेन्डिकुलर वाला प्लस भेलोसिटी अफ इमेज perpendicular वाला डिभाइड बाई 2। सरी, परपेन्डिकुलर वाला प्यारलल परपेन्डिकुलर कन्फ्युज नहुनु है। भेलोसिटी अफ मिरर परपेन्डिकुलर वाला के छ हामीले निकालेको 4, ठिक छ। हामीले डिरेक्सन यतैतिरलाई मानेको छौँ, मिरर पनि के हुन्छ उतैतिर गइरहेछ, हेर्नु है। डिरेक्सन यतातिर पोजिटिभ छ, मिरर पनि उतैतिर गइरहेछ, त्यसैले भ्यालु प्लस लिएको। भेलोसिटी अफ अब्जेक्ट हाम्रो 2, यो पनि यतैतिर गइरहेछ भनेको 2। भेलोसिटी अफ इमेज हाम्रो निकाल्नु छ परपेन्डिकुलर केसको, डिभाइड बाई 2। दुई दुना चार दुना आठ, दुई घट्यो भने के हुन्छ एकैचोटि मैले 6 लेखिदिएँ है। भेलोसिटी इमेज परपेन्डिकुलर वाला कति आयो 6 मिटर पर सेकेन्ड आयो सर, आयो हाम्रो एन्सर आयो। त्यसो भए यो पनि पोजिटिभ आयो, यो पनि पोजिटिभ आयो। यो त भनेको हाम्रो कुन कम्पोनेन्ट हो I component, यो भनेको कुन भयो हाम्रो जे कम्पोनेन्ट। मतलब भेलोसिटी अफ इमेज के रहेछ भन्दा हाम्रो 6i plus के रहेछ 2j रहेछ। कुनै जरुरी छैन हमेसा नेगेटिभ नै आउँछ भनेर, ठिक छ। त्यसो भए हाम्रो स्पिड सोध्यो भने, स्पिड अफ इमेज सोध्यो भने वा magnitude of velocity of magnitude of velocity सोध्यो भने त्यति बेला एन्सर के 6 स्क्वायर प्लस 2 स्क्वायर ल 40, मतलब के हुनु भयो दुई दुई बाहिर आउँछ हो यस्तो है। यो हाम्रो एन्सर हेर्नु है। भेलोसिटीमा यो भन्दा गाह्रो केही सोध्दैन अब जुन पनि इक्जाममा, या त जेईको हो, पुल्चोकको, इन्डियन मेडिसिनको हो, जेको हो, यो भन्दा velocity of mirror plane mirror भन्दा यो भन्दा गाह्रो केही सोध्दैन है, ठिक छ। सर एउटा सायरी सुनाउनु न सर।
हेलो सर, एकचोटि क्वेसन अझै भनिदिनु न एकचोटि अझै।
Find the velocity of image र फिगर दिएछ।
हजुर, त्यो फिगर भनिदिनु न एकचोटि।
ल अब्जेक्ट पनि के हुँदैछ 45 डिग्री एङ्गलमा मुभ हुँदैछ, भेलोसिटी कतिले 2 √2 मिटर पर सेकेन्डले। यसमा के गर्छ मिररले पनि मुभ गर्दैछ कति एङ्गलमा 37 डिग्री एङ्गलमा कति भेलोसिटीले 5 मिटर पर सेकेन्डले, ठिक छ। दुइटै मुभ हुने बेला भेलोसिटी अफ इमेज कति हुन्छ त्यही निकाल्न खोजेको हामीले है। के गर्ने दुइटैको कम्पोनेन्ट ब्रेक गर्ने, प्यारलल वालाले केही डिफेक्ट गर्दैन, त्यसैले प्यारललको के गर्ने जे भेलोसिटी अफ अब्जेक्ट छ त्यही भेलोसिटी अफ इमेज भएको।
हजुर हजुर
डिफेक्ट कसले गर्छ हाम्रो पर्पेन्डिकुलर वालाले। त पर्पेन्डिकुलरको लागि हामी त्यहाँ फर्मुला पढेछौँ VM is equal V0 plus VI by 2, र त्यहाँबाट भ्यालुहरू राखेर भिआई को भ्यालु निकालिने। तर ख्याल गर्नु है भेलोसिटी अफ मिरर पनि पर्पेन्डिकुलर वाला लिनु, किनभने तिनटै केस हामी के गरेको पर्पेन्डिकुलर वाला लिएको हो। कसैले धेरै दिमाग लगाएर 3 नलेख्नु, यो भनेको प्यारलल वाला केस हो। प्यारललमा मिरर मुभ होस् या नहोस् त्योसँग हाम्रो केही डिफेक्ट गर्दैन, यो भन्दा पहिलो केसमा हामीले गरिसकेका छौँ, ठिक छ।
हजुर।
त्यसो भए अगाडि बढौँ।
हजुर, हुन्छ, हस् हस्।
भन्नु त सर यो त बुझे, एउटा सायरी सुनाइदिनु न। सुनाइदिउँ? कसैले भनेन त्यसैले सुनाउँदैन जा।
हजुर सर, हजुर सर।
सुनाउनु सुनाउनु सर।
नै भनेपछि त्यसो भए एउटा सुनाइदिरहेछु है। ठिक छ? कहिलेकाहीँ फ्रेन्डसिपमा यस्तो हुन्छ। जी सर, सुन्नु होला, हजुरलाई धेरै काम लाग्छ यो। हँसी के लिए गम कुर्बान, हँसी के लिए गम कुर्बान, खुशी के लिए आंसू कुर्बान। ए दोस्त अगर मिल जाए आपकी गर्लफ्रेंड तो साले तू भी कुर्बान।
वाह वाह सर, वाह वाह, क्या शायरी छ।
राम्रो लाग्यो?
लाग्यो राम्रो।
ल अब हाम्रो अब पढ्छौँ जुन हाम्रो जसको इन्तजार थियो, कन्भेक्स कन्केभ सुन्दा सुन्दै कान तातिसकेको थियो नि। ल त्यसलाई हामी सबैलाई थाहा छ, स्फेरिकल मिरर पनि भन्छ, किन भन्छ त्यो पनि हामी गरौँला। वाइ यो क्वेसन राखिरहेको है। ठिक छ, सुरु गरौँ। यसमा हामी धेरै नयाँ नयाँ अनौठो अनौठो कुराहरू सिक्छौँ जुन हाम्रो 11 बेसिसमा त छैन, न 12 बेसिसमा जे छ, त्यसैले अलिअलि नयाँ चिज पनि यहाँ सिक्छौँ। तर अलिअलि त पुरानो पनि कन्सेप्ट चाहिन्छ, त्यसैले अलि धैर्य राख्नु होला। सर बुझे लिनु। अहिलेसम्म हामीले पढेको के हो? पढ्छौँ हामी। एउटा यस्तो सेप हुन्छ, हो, हेर्नु न, यसमा हाम्रो के गरेछौँ, पेन्टिङ बाहिर गरेछौँ, मतलब लाइट कहाँ जान्छ? यो गुफामा जान्छ है, यो गुफा यो केभमा जान्छ। फेरि दोहोऱ्याएँ मैले, यहाँ बाहिरतिर हामी पेन्टिङ गरेछौँ, सर्फेसलाई पलिस गरेछौँ। त्यसो भए हाम्रो लाइट कहाँ जान्छ? यो गुफामा जान्छ, यो केभमा जान्छ। त्यसैले यसले के भन्छ? कन्केभ। याद गर्ने टेक्निक है, यो केभमा लाइट जान्छ त्यसैले के भनेको गुफा, यो गुफामा यो केभमा लाइट जान्छ त्यसैले यसलाई के भनेको कन्केभ मिरर। कसरी बनेको त्यो आउला, पहिला एउटा याद गर्ने, कतिजना त्यही कन्फ्युजन छ कि बाहिर सर्फेसलाई के गर्ने के गर्ने भनेर। यो केभमा लाइट जान्छ, यो गुफामा लाइट जान्छ, त्यसैले कन्केभ मिरर भनेको हो। अब यतातिरबाट पलिस गर्छ, त्यसो बाँच्यो जसले के भनेको कन्भेक्स मिरर भनेको है। सर यो त बुझे, यो त पहिलादेखि नै थाहा थियो, त्यसो भयो भने यसलाई स्फेरिकल मिरर किन भन्छ यो कन्भेक्स वा कन्केभ मिररलाई, त्यो अब हामी अलिकति डिस्कसन गर्छौँ। त्योभन्दा पहिले एउटा एकजनालाई भन्नु, मैले पढाएको थिएँ, ठिक छ। यो स्फेयर हो है, फेरि कन्फ्युज नहुनु, मैले सर्कल बनाएको होइन, स्फेयर बनाएको, ठिक छ। मैले के गरेँ, यहाँबाट मैले बाहिर पोलिस गरिदिएँ, यो स्फेयर हो है, यो स्फेयर, ठिक छ, ठिक छ। यो स्फेयर, स्फेरिकल मिरर, यसलाई हामी के भनेको थियो? स्फेरिकल मिरर, ठिक छ। यसमा हामी के गर्छ, बाहिरतिर पलिस गरेको थियो। यसैमा के गर्छ, एउटा यसलाई बुझ्नु, एउटा गोलो छ लिनु, हेर्नु भइरहेछ कचौरा कचौरा, मानौ यो स्फेयर छ, बाहिरतिर मैले यसको के गरेँ, पेन्टिङ गरेँ, अनि यसलाई काट्नु, यस्तो चक्कुले काट्नु त, काट्नु त यस्तै सेप निस्किन्छ हो, यस्तै सेप निस्किन्छ। यो सर्कल होइन, स्फेयर हो, यस्तै सेप निस्किन्छ हो। स्फेरिकलबाट नै यो मिरर बनाएकोले, हाम्रो स्फेरिकल मिररबाट नै मिरर बनाएकोले यो कन्केभ र कन्भेक्स, त्यसैले यसले के भन्छ, स्फेरिकल मिरर भन्छ है। अब कुनै जरुरी छ, मैले के गरेँ, यहाँ भित्र पलिस गरिदिएँ है, ठिक छ। यो जुन निस्क्यो त्यसलाई हामी के भन्थ्यो भन् त कन्केभ मिरर। यहाँ बाहिर पलिस गरेर यहाँ चक्कुले काटिदिनु त, यो जुन निस्किन्छ त्यसलाई हामी के भन्थ्यो भन् त कन्केभ मिरर। सरी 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 सरी, यसलाई हामी के भन्थ्यो भन् त कन्भेक्स मिरर। हेर्नु त सिम्पली यतातिर पलिस छ, यहाँ लाइट पर्छ, त्यसलाई हामी के भने कन्केभ, यो गुफाभित्र पर्छ, ठिक छ। अब हाम्रो यतातिर भित्रतिर पोलिस गरिदिए, यतातिर लाइट पर्छ, त्यसलाई हामी के भन्थ्यो भन् त कन्भेक्स मिरर है। बुझ्नु भयो होला है। मतलब हाम्रो स्फेयरलाई काटेर यो दुईटा मिरर बनाएको हुन्छ, ठिक छ। यस्तो फेरि यो हेर्दाखेरि लाइनमा हेर्दैछ, यो लाइन होइन है, 3D object हो यो दुईटा। बुझ्नु, एउटा गोलोलाई काट्दै हुनुहुन्छ त कस्तो बन्छ सेप, यस्तै बन्छ, यस्तो निस्किन्छ होइन एउटा, ठिक छ। यो भयो हाम्रो के भन्नु त कन्केभ र कन्भेक्स मिरर। र किन स्फेरिकल भन्छ, स्फेयरबाट एउटा बनेकोले यसलाई हामी के भन्छौँ, स्फेरिकल भन्छौँ। अब मोस्ट इम्पोर्टेन्ट, यो जुन स्फेयर हुन्छ त्यसको त केही न केही सेन्टर होला, एउटा सेन्टर होला नि यो स्फेयरको हो। यो सेन्टरलाई हामी के भनेको थियो भन्दा सेन्टर अफ कर्भेचर। हामी जहिले नि यस्तो मिररमा हेराउँछौँ नि कि यो मानव के छ अरे सी छ, वास्तवमा यो स्फेयरको सेन्टर हुन्छ है। यो मिररबाट एउटा स्फेयर बनाउनु जुन यसको सेन्टर पर्छ त्यसले हामी के भनेको सेन्टर अफ कर्भेचर। अच्छा, यो सेन्टर अफ कर्भेचरदेखि यसको सर्कमफरेन्ससम्म पेरिफेरलसम्म जुन डिस्टेन्स हुन्छ त्यसलाई आर भन्छौँ हामी, थाहा छ? मतलब radius of curvature, radius of curvature. त्यो स्फेयरको हाम्रो रेडियसलाई हामी के भनेको छौँ भन्दा रेडियस अफ कर्भेचर भनेको छौँ हामी है। ठिक छ, यसमा केही कन्फ्युजन नहोला। ठिक छ, अब एउटा अर्को चिज सिकाइहाल्यो, यो मैले मेटेँ, अहिले नयाँ चिज मैले ल्याएको छैन, अहिले ठिकैठाक छ, अहिले चल्न दिनु, अहिले अलिकति पछाडिको रिभिजन गरेँ, नयाँ चिज अब आउँदैछ। ठिक छ, यो मेटेँ मैले। Sir, you are so good, you are so handsome, thank you, thank you. लिनु, यहाँ त पढे कि जुन स्फेयरबाट यो बनेको हुन्छ त्यसको सेन्टरलाई हामी के भनेछौँ रे? Centre of curvature. र यसको सेन्टरदेखि यहाँसम्मको पेरिफेरलको डिस्टेन्सलाई रेडियस अफ कर्भेचर। र यो मिररको याद राख्नु, यो मिरर जति हामी काटेर लिन्छौँ, सानो टुक्रा लिन्छौँ, ठुलो टुक्रा, यो पनि आउँछ हाम्रो। अहिलेसम्म हामी जे जति पढेछौँ नि सिलेबसमा दिएको छैन कि यस्तो सानो मिरर भनेर, धेरै फरक पर्छ हाम्रो सानो मिरर ठुलो मिररबाट आउँछ त्यो धेरै कुराहरू। ल, यो मिररको मिड पोइन्टलाई हामी के भन्छौँ भन्दा पोल भन्छौँ। के भन्छौँ हामी भन्दा पोल। ठिक छ, सिम्पल भन्नु पर्यो भने मिड पोइन्ट यो मिररको है, जति लिन्छौँ त्यसको mid point, mid point of mirror. Sir यो बुझेन, सेन्टर अफ मिररलाई हामी के भन्छौँ भन्दा पोल भन्छौँ है। ठिक छ, अब एउटा आउँछ नयाँ चिज यहाँ जुन म भन्न गइरहेको छु। अब कहाँ लेख्दौँ? अपर्चर। म यसलाई फिगरमा म हेराउँछु यो एपर्चर भनेको के हो है। ठिक छ, हेर्नु योलाई मैले काटेँ, यो पुरै स्फेयरबाट यति काटेर यो मैले निकालेँ। यो निकालेपछि यस्तै कचौरा टाइपको निस्किन्छ हो, यही निस्किन्छ हैन। ठिक छ, हो त यो जुन निस्किन्छ यसको यो जुन हाम्रो सर्फेस हुन्छ नि, यो सर्फेसले हामी के भन्छौँ भन्दा एपर्चर भन्छौँ। मतलब कि यो मानव मिरर भयो, यो भनेको हामीले हेर्दैछौँ यहाँ 2D हो, तर यो 2D होइन, यो त हाम्रो फिगर 3D हो नि, मतलब यस्तो टाइपको होइन, एउटा कचौरा टाइपको, यसमा हाम्रो के हुन्छ लाइटहरू पर्छ। ठिक छ, हो त यो जुन हाम्रो सर्फेस छ नि यसलाई हामी के भन्छौँ भन्दा एपर्चर भन्छौँ। ठिक छ, र यो सर्फेसको रेडियस जुन हुन्छ नि, रेडियस एक आउँछ आउँछ भयो सर, फेरिदेखि भनिदिनु भन्दैछु है, लिनु। यो सर्फेसलाई हामी के भन्छौँ भन्दा एपर्चर। ठिक छ, यसको जुन रेडियस हुन्छ नि, स्मल are मैले डिनोट गरिदिएँ रेडियस, याद राख्नु यसको रेडियस मैले यो जुन हाम्रो सर्फेस बन्छ नि यहाँ गोलो एउटा काटेपछि यसको रेडियस जुन बन्छ आर, त्यसलाई हामी के भन्छौँ? Radius of aperture. Sir त्यसो भए यो आर र यो आरमा के छ, त्यही सेम हो कि डिफरेन्ट हो? धेरै डिफरेन्ट हो, यसको धेरै युज हुँदैन, त्यसैले हामी यसको चर्चा गर्दैनौँ, तर याद राखिराख्नु रेडियस अपर्चर भनेको यो अपर्चरको रेडियसलाई हामी के भन्छौँ? Radius aperture. Aperture भनेको बुझिसक्यो हामीले, जुन हामी मिरर लिन्छौँ त्यसको यो सर्फेसलाई, जस्तै यो भनेको हाम्रो यो कन्केभ मिरर भयो भने यसको सर्फेसलाई, यो सर्फेसलाई हामी के भन्छौँ भन्नु त हामी एपर्चर भन्छौँ। अनि यसको जुन यो रेडियस हुन्छ नि यो, यसलाई हामी के भन्छौँ? रेडियस अफ अपर्चर भन्छौँ है। यो चिज थाहा पाइराख्नु है।
सर यो भित्रको पार्टलाई हो कि बाहिरको सर्फेसलाई एपर्चर भन्ने?
सर्फेस हेर्नु, यो हाम्रो जुन पलिस पार्ट छ नि त्यसको यो जुन हाम्रो कचौरा हेर्छ नि यो सर्फेस, यो यसलाई भन्छौँ हामीले के भन्नु त एपर्चर। यो पार्टलाई बुझ्नुभयो? यो काट्नु न यस्तो, यो काटेपछि यस्तै निस्किन्छ हो, यो पुरै स्फेयर चाहिँ यसमा चक्कुले काट्नु त यस्तै निस्किन्छ हो।
सर।
हो त यो पार्टले हामी के भन्छौँ? एपर्चर भन्छौँ है।
र यसको जुन हाम्रो रेडियस हुन्छ नि, यसको जुन सानो हुन्छ वा ठुलो हुन्छ जति हुन्छ त्यसको भनेको हाम्रो के हुन्छ, रेडियस अफ कर्वेचर भन्छौँ। त्यो रेडियस अफ कर्वेचरसँग इक्वल हुँदैन, त्यो दुइटै डिफरेन्ट चिज हो। हालाकि हाम्रो यो कोर्समा दिएको हुँदैन, तर थाहा पाइराख्नु है, काम दिन्छ। ठिक छ, अगाडि बढौँ। हो, अब हाम्रो जुन चिज आउँछ नि, धेरै इम्पोर्टेन्ट चिज आउँछ, त्यो भनेको के भने फोकल लेन्थ। हेर्नमा जति सिम्पल छ नि फोकल लेन्थ, त्यति नै हाम्रो घुमाउरो छ। Focus, focus point, focal length के घुमाउरो छ म भन्छु। यो मेटेँ मैले है। युट्युबबाट नोट बनाउनु होला, यो धेरै काम दिन्छ है। यति पढ लिनु भयो भने कुनै बुक पढ्नु जरुरी छैन। मतलब त्यसपछि हाम्रो यो थ्योरी, यो मिररको रिफ्लेक्सन सकेपछि plane mirror, convex mirror, concave mirror, यो तिनटैको रिफ्लेक्सन सकेपछि हामी 50-100वटा जति क्वेसन पनि प्र्याक्टिस गरौँला। एक दिनको क्लासमा खालि क्वेसन नै प्र्याक्टिस गराउँछु, टेन्सन नलिनु। पहिला हाम्रो बेस बनिहालौँ, त्यसपछि क्वेसन गर्न मजा आउँछ। तब तब बिच बिचमा म एक दुईटा क्वेसन गराइरहन्छु। अब आयो हाम्रो फोकस, यसलाई हामी फोकल पोइन्ट पनि भन्छौँ है। सबैले थाहा भइसक्यो होला कि यो जुनबाट लाइट प्यारलल जान्छ, जुन पोइन्टमा मिट गर्छ त्यसले हामी के भन्छौँ, फोकस। त्यति मात्र होइन, धेरै डिफरेन्ट चिज हो, म भन्दै गर्छु। हेर्नु, त्यहाँसम्म त ठिकै छ, कन्फ्युजन के हुन्छ म भन्दैछु। एउटा पहिला चिज मैले सिकाएको थिएँ, कतिजनालाई याद छ? सर सिकाउनु त भयो थियो, तर मलाई अलिकति बिर्सिदिए सर, एकचोटि भनिदिनु न, भनिदिइरहेको छु, टेन्सन नलिनु। यहाँबाट मैले इन्सिडेन्ट रे पठाएँ, ठिक छ, आई, ठिक छ, अलि बाङ्गो पठाऊ मजा आउँछ क्या, बाङ्गो पठाएर लिनु। इन्सिडेन्ट रे पठाएँ, यो रिफ्लेक्सन कस्तो हुन्छ मैले भनेको थिएँ। त्यसमा भन्दा पनि मैले के भनेको थिएँ कि यसको जुन हाम्रो नर्मल हुन्छ कहाँबाट पास हुन्छ?
सेन्टर।
सेन्टरबाट सर।
भेरी गुड, त्यो चाहियो हो, त्यो चाहियो, सेन्टरबाट पास हुन्छ नर्मल। भेरी गुड। मतलब यो जति एङ्गल छ त्यति एङ्गलमा यहाँ के भइदिन्छ भन्दा रिफ्लेक्सन भइदिन्छ हो। यति थाहा छ? हेर्नु, हाम्रो सरहरूले हामीले कति ठगेको अहिलेसम्म। अहिलेसम्म हामीले कन्केभ र कन्भेक्स मिरर बनाउन सिकिसकेको छ, तर यो सरले कहिले पनि भन्नु भएन कि यो कन्केभ र कन्भेक्स मिररमा नर्मल कहाँ हुन्छ भनेर। म भन्छु आज कि नर्मल कहाँ हुन्छ भनेर। सर यसमा कुन ठाउँ एउटा हेर्नु, मैले एउटा इक्जाम्पल लिएँ कन्केभ मिररको, ठिक छ। कन्केभ मिररको मैले भनेको केभमा लाइट जान्छ, मतलब यो हाम्रो के हुन भयो, बाहिरको पलिस हुनु भयो, यो के भयो भने रिफ्लेक्टिङ सर्फेस हुनु भयो। हेर्नु, अहिलेसम्म हामीले पढेको चिज यो कर्भेचर, सेन्टर अफ कर्भेचर हुने भयो। फोकस कहाँ छ अहिलेसम्म थाहा छैन हामीलाई, म हजुरलाई सिकाउँछु कहाँ जान्छ फोकस, हामी इजिली ड्र गर्न सक्छौँ। पहिला त थाहा छैन, मैले के गरेँ कि प्रिन्सिपल एक्सिससँग हो, यसमा पनि धेरै कुरो आउँछ। यो प्रिन्सिपल एक्सिससँग प्यारलल दुईटा रे पठाएँ मैले है, ठिक छ। यो त अब रिटर्न हुन्छ, थाहा छ हामीलाई, यो अब सर्फेसमा भएर रिफ्लेक्ट हुन्छ, तर कहाँबाट हुन्छ थाहा छैन। मेरो क्वेसन के कि यहाँबाट ल्याउने कि यहाँबाट ल्याउने कि यहाँबाट ल्याउने, कहाँबाट ल्याउने, ठिक छ। एउटा कुरो त थाहा छ सर, फोकस दिनुभयो भने त डाइरेक्ट फोकसबाट ल्याइदिनु, मैले फोकस लिएकै छैन। हजुरलाई लोकेट गर्नु छ कि फोकस कहाँ छ, सर थाहा छ त पोल र सेन्टर र कर्भेचरको बिचमा फोकस पर्छ नाइ, त्यो त पर्छ, कब पर्छ सबैको कन्डिसन हुन्छ। पहिला यो सिकिहाल्नु है। यहाँ नर्मल ड्र गरेर मैले हेराउनु है।
सेन्टरबाट सर।
प्लेन मिररमा त हाम्रो सिम्पल थियो कि के गर्थे, हाम्रो जुन प्लेन मिरर छ त्यसको पर्पेन्डिकुलरमा एउटा लाइन तानिदिन्छ, त्यसलाई हामी के भन्छ कि यही हाम्रो के नर्मल। अब यसमा अहिलेसम्म कुनै टिचरले, मैले पनि प्लस टू पढाएको छु, अहिलेसम्म कहीँ सरले मैले भन्नु भएन कि यसको नर्मल यहाँ हुन्छ भनेर। हजुर मलाई जहाँसम्म लाग्छ कि हजुरलाई पनि कसैले भन्नु भएन होला सरले, ठिक छ। त्यसो भए हेर्नु कति इन्ट्रेस्टिङ, हामीले के पढेको छ, कुनै पनि स्फियर छ भने स्फेरिकल मिरर छ भने, ठिक छ, यसको जुन हाम्रो नर्मल हुन्छ कहाँबाट पास हुन्छ रे? सेन्टरबाट हो। त्यसो भए यो जुन हाम्रो एउटा यो मिरर छ, यो पनि त कुनै स्फियरबाट बनेको होला हो, ठिक छ। त यसको पनि हाम्रो जुन यो रिफ्लेक्सन, यसको पहिला नर्मल तान्नुहुन्छ भने यहाँ इन्सिडेन्ट रे छ भने यसको पनि त नर्मल कहाँबाट पास होला? सेन्टरबाट। हेर्नु त, यो हामीले नर्मल भन्न सक्छौँ हामी। हेर्नु त, यो रेको नर्मल बनाउनु पर्यो भने हामी के गर्छौँ? यो पोइन्टलाई जोडिदियो भने आखिर त यो स्फियरको यो त सेन्टर त हो नि, त सेन्टरबाट पास हुन्छ हो। यो यसको के हुने भयो भन्नु त? नर्मल हुने भयो हो। बुझ्नुभयो होला है। ल सर, नर्मल पनि ड्र गर्न हाम्रो आयो। कन्केभ वा कन्भेक्स मिररमा कसरी ड्र गर्ने? याद राख्नु, जहिले पनि स्फेरिकल मिरर छ भने जहिले पनि नर्मल कहाँबाट पास हुन्छ? सेन्टरबाट पास हुन्छ, ठिक छ। हो, अब यो इन्सिडेन्ट रे जति एङ्गलमा छ ठिटा, त्यति नै एङ्गलमा के हुन्छ भन्दा यहाँ रिफ्लेक्टेड एङ्गल हुन्छ हो। पढिसकेका छ हामीले। यो पनि जति एङ्गलमा ठिटा छ त्यति एङ्गलमा यहाँ पनि के हुन्छ? त्यति एङ्गलमा यहाँ रिफ्लेक्ट हुन्छ हो। हो, यो जुन पोइन्ट कमन पोइन्ट हाम्रो आयो त्यसलाई हामी के भन्छौँ भन्दा फोकस भन्छौँ वा फोकल पोइन्ट भन्छौँ एक्स है। यो हेर्नु है, जति एङ्गलमा गयो नर्मल पहिला बनाउने, त्यति एङ्गलमाबाट के बनाएको मैले रिफ्लेक्सन। यहाँ मैले एउटा लेखिदिएँ एक लाइन ताकि पछि बुझ्न सजिलो हुन्छ। रेज अफ लाइट, अच्छा यहाँ हेर्नु, यो सबलाई थाहा होला, कन्केभ मिररलाई कन्भर्जिङ मिरर पनि भन्छ है, कन्भर्जिङ मिरर, ठिक छ। Rays of light coming parallel to principal axis। यहाँ एउटा धेरै नयाँ चिज सिक्छौँ हामी, एउटा अर्को चिज हामी नयाँ सिक्नेवाला छौँ धेरै, कि यदि हाम्रो प्यारलल छ तर कन्डिसन हुन्छ जुन हाम्रो सिलेबसमा त्यो हुन्छ नि, अहिले 11-12 को सिलेबसमा दिएको हुँदैन, भनेको हुँदैन, जुन अहिले पढ्छौँ पछि। एकछिन सर, लो भयो सर। ठिक छ सर। अब सर सबैजना गायब भयो किन? आज बोरिङ क्लास भयो?
छैन सर, मजा आयो सर।
छैन बोरिङ सर।
के? पर्यो सुन्नु है, जुल्फोमा सुन्नु है, सुन्नु राम्रो छ, अलिक तारिफ गर्नुपर्छ क्या। जुल्फों में फूलों को सजा के आई है, सुन, जुल्फों में है फूलों को सजा के आई है। किसी ने पूछा भनेन।
ल हेर्नु है, यो अलिक काम दिन्छ हामीलाई। एउटा चिज पढ्छौँ यहाँ हामी, जुन हाम्रो टोटली डिफरेन्ट हो हाम्रो सिलेबस भन्दा, तर जान्न धेरै जरुरी छ है। ल, rays of light coming parallel to principal axis, parallel principal axis आइरहेछ है अफ कन्केभ मिरर। कन्केभ मिररमा आफ्टर रिफ्लेक्सन के, after reflection meet at a common point, after reflection meet at a common point, ठिक छ, meet at a common point on the principal axis, यहीमा है, on the principal axis, ठिक छ। This point is called हाम्रो के हो भन्दा फोकस, ठिक छ। हो, मैले भन्न खोजेको के हो नि, अब सुन्नु ध्यान दिएर, यो जे जति हामी भन्छौँ नि, ल के भयो नेटवर्कलाई? ए हुन्छ सर, ठिक छ सर। अब
फेरि एकैछिनमा घट्छ।
एकछिन पाउनु।
अहिले चाहिँ भएको थियो फेरि।
अब हुन्छ होला।
अहिले चाहिँ राम्रो छ सर।
ल ठिक छ अब? ठिक छ।
ठिक छ सर।
ल,
ठिक छ सर।
यो पोइन्टलाई हामी के भन्छ? फोकस। तर याद राख्नु, हामी के पढ्यौँ कि प्यारलल टु प्रिन्सिपल एक्सिस भयो भने फोकसबाट पास हुन्छ, तर that is रङ। किन म भन्दैछु, कन्डिसन हुन्छ। हेर्नु यो मेटे है, यो यति यहाँ बुझ्नु भयो होला के कन्डिसन हुन्छ, अब म भन्छु। हेर्नु, हामीले के पढ्यो कि एउटा मिरर छ, यो के भयो? Principal axis, centre of curvature, यहाँबाट फोकस हुन्छ कहीँ रे थाहा छैन। तर याद राख्नु, हामी के पढाएको छौँ कि प्यारलल टु प्रिन्सिपल एक्सिस छ भने कहाँबाट पास हुन्छ अरे? फोकसबाट। तर एउटा कुरो के थाहा पाइराख्नु, जहिले पनि यो राइट होइन। हाम्रो सिलेबसमा के दिएछ कि छोटो मिरर छ भने, यो मिरर छोटो छ भने, यो रेहरू प्रिन्सिपल एक्सिसको क्लोज छ भने मात्र फोकसबाट पास हुन्छ, नत्र पास हुँदैन, कहीँ और पास हुन्छ कहीँबाट। मतलब के हो, यहाँ स्टार चिन्ह दिएर लेखिहाल्नु के यो फोकसबाट पास हुनको लागि रेज should be, हेर्नु यदि मिरर ठुलो छ भने एन्ड प्रिन्सिपल एक्सिस भन्दा धेरै टाढाको प्यारलल छ भने, यहाँ प्यारलल छ भने फोकसबाट पास हुँदैन। त्यसको लागि कन्डिसन के छ? रेज should be पाराएक्सियल। एउटा नयाँ टर्म आयो हाम्रो पाराएक्सियल। पाराएक्सियल रेज भनेको के हो म भन्दैछु है, हेर्नु, भेरी क्लोज टु के भन्दा principal axis, rays very close to principal axis भयो भने मात्र हाम्रो के हुन्छ भन्नु त रे फोकसबाट पास हुन्छ, नत्र कहीँ अरबाट पास हुन्छ। तर एउटा याद राख्नु, कट चाहिँ प्रिन्सिपल एक्सिसमै गर्छ है। फोकस भन्दा दायाँ बायाँ हुन सक्छ, कट चाहिँ प्रिन्सिपल एक्सिसमै गर्छ। त एउटा कन्डिसन याद राख्नु के, जहिलेसम्म हामी पढेछौँ नि कि प्रिन्सिपल एक्सिसबाट प्यारलल गयो भने फोकसबाट पास हुन्छ, त्यो कब कन्डिसन हो? रेज के भइदियो भने पाराएक्सियल भइदियो भने, मतलब भेरी क्लोज टु एक्सिस। जुन फार फार अवे रेज हुन्छ नि, प्यारलल टु त त्यही हो, far away from principal axis, त्यसलाई हामी मार्जिनल रेज भन्छौँ है, मार्जिनल रेज है। ठिक छ, यो फेरि मैले दोहोऱ्याएँ, यदि नजिक भेरी क्लोज टु छ भने फोकसबाट पास हुन्छ, तर यदि टाढा छ भने फोकसबाट पास हुँदैन। कट कहाँ गर्छ? फोकसको या त दायाँ बायाँ प्रिन्सिपल एक्सिसमै गर्छ, तर फोकसमा गर्दैन। यो थाहा पाइराख्नु। त अहिलेसम्म हाम्रो सिलेबसमा के दिएछ नि, या त हामी भनिदिन्छौँ कि अब हेर्नु न, भनिदियो कि सानो मिरर लिएछौँ, सानो मिरर यस्तो लियो भने यो त अलरेडी के भयो, धेरै सानो भयो, त्यसो यो अटोमेटिक के हुन्छ, प्रिन्सिपल एक्सिसको नजिक नै हुन्छ यो प्यारलल रेजहरू। त्यही भएर हामी के हुन्छ सिलेबसमा बुकमा हामी मेन्सन गरेको हुँदैन कि पाराएक्सियल वा यो मार्जिनल रेजको बारेमा। यो त अलरेडी सानो भएको नजिक भएकोले जहिले नि के हुन्छ, फोकसबाट पास हुन्छ नै हुन्छ है। मेरो भन्नु कुरो बुझ्नुभयो होला। त पाराएक्सियल रेज मतलब भेरी क्लोज टु प्रिन्सिपल एक्सिसको प्यारलल गइरहेछ भने नि मात्र फोकसबाट पास हुन्छ, नत्र पास हुँदैन। कहाँबाट पास हुन्छ? फोकसको यताउतिबाट पास हुन्छ, तर प्रिन्सिपल एक्सिसमा काट्छ, कहीँ न कहीँ यसैमा काट्छ, यहीँबाट पास हुन्छ, तर फोकसबाट पास हुँदैन यदि ठुलो मिरर छ भने वा मार्जिनल रेज छ भने है। बुझ्नुभयो होला, ठिक छ। अच्छा, एउटा अर्को कुरो के भन्छ नि, हेर्नु, यो हाम्रो कन्केभ मिरर, यसमा रेज साँच्ची नै कहाँबाट पास हुन्छ भन्नु त फोकसबाट पास हुन्छ है। ठिक छ, यदि मार्जिन यो पाराएक्सियल रेजहरू छ भने मतलब यसलाई हाम्रो यससँग के भन्न सोधेछ भने यसलाई रियल फोकस पनि भन्छ है। Concave mirror has real focus, किनभने रियल रेजहरू यहाँबाट पास हुन्छ। हाम्रो त कन्भेक्सको पढाएको डायग्राम हामी पढ्छौँ, त्यसको गएर पछाडि मिल्छ, यसको गएर यस्तो गयो मैले यो, ठिक छ, यस्तो रिफ्लेक्सन हुन्छ हो। यसको कहाँबाट पास हुन्छ, यस्तो भेट कहाँ हुन्छ, यसको पछाडि हुन्छ, मतलब डटेडमा हुन्छ। त्यसैले यसलाई के भन्छ, कन्भेक्स मिररसँग इमेजिनरी फोकस हुन्छ अरे, इमेजिनरी फोकस, यो थाहा पाइराख्नु। Concave mirror has real focus अनि convex mirror has imaginary focus है। ठिक छ, यो हाम्रो भयो। यो थाहा पाइराख्नु, यो सबभन्दा इम्पोर्टेन्ट। जहिले हामी घोकेर पढेको हुन्छ नि कि rays parallel to principal axis always passes through focus, गलत। कन्डिसन के हुनुपर्छ, पाराएक्सियल रेज हुनुपर्छ, very close to principal axis हुनुपर्छ, वा मिरर यो केही नभनेपछि भन्नुपर्छ मिरर भेरी स्मल हो, धेरै सानो हो, अनि मात्र के गरेछ भन्नु त भन्न पाइन्छ कि पासेस थ्रु के हुन्छ, फोकस हुन्छ। सानो भएपछि अटोमेटिक के हुन्छ हाम्रो जुन प्यारलल रेजहरू छ क्लोज टु के भइहाल्छ, प्रिन्सिपल एक्सिस भइहाल्छ है। ठिक छ, बुझ्नु भयो होला है यो कुरो। जहिले नि कुनै जरुरी छैन फोकसबाट पास हुन्छ भनेर। अब अर्को कुरो है, अब एउटा फोकल लेन्थको बारेमा जानु। मेन हाम्रो टपिक भनेको फोकल लेन्थ हो, धेरै इम्पोर्टेन्ट। यो पाराएक्सियलको बारेमा छ। अब कसैले भनिदियो टिचरले, कसैले भनिदियो कि rays parallel to principal axis always passes through focus भनिदियो, नाइ छ। कन्डिसन हुनुपर्छ, के हुनुपर्छ, या त very close to principal axis rays हुनुपर्छ फर्स्ट कुरो, वा त्यहाँ भन्नुपर्छ पाराएक्सियल रेज हो, वा थर्ड के भन्नुपर्छ मिरर नै स्मल छ, यो केही मेन्सन गरेन भने। मिरर स्मल भएपछि यहाँ हाम्रो फिगरबाट हेर्न सक्छौँ, धेरै क्लोज आफै हुन्छ अनि के हुन्छ गर्न सक्छौँ हामी। यो भयो। अब हामी अलिकति त्यस्तै हाम्रो जसरी हाम्रो यो कन्केभ मिररमा त्यस्तै हाम्रो कन्भेक्स मिररमा भइहाल्यो। जहाँ कन्भेक्स मिरर डाइभर्जिङ लेन्स पनि बन्छ, यो हामीले सबले थाहा पाइरहेको। अब अलिक फोकल लेन्थको बारेमा जानिहाल्यौँ।
हो, मेन भनेको मैले फोकल लेन्थमा अलिक कन्सिडर गर्छु। हामीले के पढ्छौँ? F equal to R by 2, wrong. R by 2 मात्र, यसको पनि के छ? कन्डिसन छ। कति बेला are by two भन्न पाइने, कति बेला are by two नभन्न पाइने, सबै छ है। एउटा कुरो नयाँ चिज के कि हाम्रो प्यारलल प्रिन्सिपल एक्सिससँग प्यारलल लेज गर्यो भने कहिले जरुरी छैन कि फोकसबाट नै पास हुन्छ भनेर, ठिक छ। अब हामी गर्छौँ एउटा अर्को चिज, फोकल लेन्थ। सिम्पल हामीले सबैलाई थाहा छ एफ हुन्छ भनेर। सिम्पल भाषामा डेफिनिसन दियो भने distance from pole to focus. यहाँ ध्यान दिनु है, फ्रम पोल टु कुनै पनि यो कुरो थाहा पाइराख्नु, मिररमा कुनै पनि डिस्टेन्स नाप्दाखेरि पोलबाट नापिन्छ। फेरि दोहोऱ्याएँ मैले, मिररमा कुनै पनि डिस्टेन्स नाप्नु पर्यो भने हामी केबाट नाप्छौँ? पोलबाट नाप्छौँ जहिले नि, ठिक छ। त्यसो भए अगाडि बढौँ। एउटा इक्जाम्पल हामी कन्केभ मिररको नै लियौँ। एउटा मिररको लियो भने अर्को मिररको बुझिहाल्छौँ हामी, ठिक छ। ल फिगर ठुलो बनाऊ, नोट बनाउनु है, नोट बनाउनु धेरै काम दिन्छ। युट्युबमा गएर भिडियो पाउचहरू गरेर अनि नोट बनाउनु धेरै काम दिन्छ, फेरि दोहोऱ्याएँ मैले, धेरै काम दिन्छ, ठिक छ। यहाँबाट मैले एउटा प्यारलल पठाएँ, यसको सेन्टर अफ कर्भेचर यो छ त सबलाई थाहा भइसकेको कि सेन्टरबाट के पास हुन्छ अरे? नर्मल पास हुन्छ, यसमा त केही कन्फ्युजन छैन। यहाँबाट के पास हुन्छ? नर्मल पास हुन्छ है, ठिक छ। यो जति एंगलमा हुन्छ त्यति एंगलमा यहाँ के हुन्छ भन्दा लाइट रिफ्लेक्ट हुन्छ है ठिटामा। जहाँबाट रिफ्लेक्ट हुन्छ के हुन्छ? फोकस। मैले पाराएक्सियल नै भनेको छु है, पाराएक्सियल रेजहरू नै मतलब भेरी क्लोज टु यो प्रिन्सिपल एक्सिससँग नै छ है, ठिक छ। एउटा कुरो भन्नु, यो प्यारलल छ भने यो ठिटा छ भने यो पनि के भनिन्छ? ठिटा भनिन्छ हो। किन? हाम्रो अल्टरनेट एंगल हैन, प्यारलल लाइनमा हाम्रो के गरेको थियो? अल्टरनेट एंगल गरेको है, ठिक छ। अब अगाडि बढौँ। यो हाम्रो पोल हुने भयो, यसको नाम केही दिइहालौ, ल एच राखिदिए यसको नाम, ठिक छ। अब हामी के हेर्दैछौँ, एउटा कुरो सबलाई थाहा छ, यहाँदेखि यहाँको डिस्टेन्स सेन्टर अफ कर्भेचरदेखि पोलको डिस्टेन्सलाई रेडियस भन्छ, पढिसकेका छौँ रेडियस अफ कर्भेचर। यहाँसम्मको यहाँको डिस्टेन्स हामी के भन्छौँ? फोकस भनेको छौँ। यही फोकसको भ्यालु कति हुन्छ हामीलाई निकाल्नु पर्ने हो। यो मैले नाम एच राखिदिएँ, एफ राखिदिएँ, सी राखिदिएँ। मैले हेराउन खोजेको हेर्नु न, यो एंगल एंगल सेम भयो भने यो के हुन्छ? एउटा आइसोलेस ट्रायंगल बन्छ हो। आइसोलेस ट्रायंगल मैले के गरेँ, यहाँबाट एउटा पर्पेन्डिकुलर ड्रप गरिदिएँ, यसको नाम मैले एच यहाँ राखिदिएँ ई। त्यही मैले ट्रायंगल यहाँ हामीले सबले पढाएको छ कि कुनै पनि हाम्रो आइसोसेलेस ट्रायंगल छ भने यसको पर्पेन्डिकुलर तान्यो भने बाइसेक्ट गर्छ साइडलाई, जुन साइडमा बेस हुन्छ त्यसलाई बाइसेक्ट गर्छ, यति थाहा छ हामीलाई है। मतलब यो साइड is equal to यो साइड हुने भयो, ठिक छ। मतलब CE is equal to HE हुने भयो, किनभने हाम्रो आइसोसेलेस ट्रायंगलमा पर्पेन्डिकुलर ड्रप गर्नुको मतलब के हुन्छ? बाइसेक्ट गर्छ यो अपोजिट साइडलाई। मैले हेराउन खोजेको के हो कि फोकसको भ्यालु आर बाई टू हुँदैन, त्यो मैले हेराउन खोजेको है। हामीले अहिलेसम्म घोकिसकेका छौँ कि फोकसको भ्यालु आर बाई टू हुन्छ, हुँदैन। कब हुन्छ म भन्दैछु, त्यो कन्डिसन आउँछ। यहाँसम्म कसैले केही कन्फ्युजन सायद नहोला। हामी हेर्नु न, सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स यहाँ वा यहाँदेखि सेन्टर यहाँसम्म रेडियस हो, यो पनि त के हो? रेडियस त हो नि एउटा। सिएच भनेको पनि के हो? रेडियस त हो नि, किनभने सेन्टरदेखि यो सर्कमफरेन्सको डिस्टेन्स हामी स्फियरको रेडियस त हो नि, ठिक छ। यो यहाँदेखि यहाँ रेडियस हो, यो बाइसेक्टर भने म यो आर बाई टू भन्न पाउँछु, यो पनि के आर बाई टू भन्न पाएँ, ठिक छ। अब मैले यो ट्रायंगल बनाएँ, हेर्नु है, यो भयो सी, यो भयो एफ, यो भयो के भन्नु त ई। यहाँ 90 डिग्री छ, यो डिस्टेन्स कति हुने भयो आर बाई टू, यो एङ्गल कति हुने भयो थिटा। यो यसको थाहा छैन, मैले एक्स मानिदिएँ, यो एक्स मान, यहाँबाट एक्सको भ्यालु झिक्नु र 90 को सामने यो एच को काम गर्छ यो पी को, यहाँबाट कस थिटाको भ्यालु बी बाई एच मतलब आर बाई टू, एच को भ्यालु के छ एक्स, मतलब एक्स को भ्यालु के लेख्न पाइयो आर बाई टू, ठिक छ, बाई कस थिटा, मतलब के लेख्न पाइयो आर बाई टू, यसलाई तल किन लेख्ने सेक थिटा लेखिदिए, एक्स को भ्यालु हाम्रो आयो are by sec theta two. हामीले चाहिने भने त फोकस हो, यहाँदेखि यहाँसम्म आर छ, यहाँदेखि यहाँसम्म एक्स छ भने एफ को भ्यालु कति हुन्छ, एफ को भ्यालु are minus x गरे हुन्छ हो। मैले हेराउन खोजेको धेरै धेरै इन्ट्रेस्टिङ चिज हेराउन खोजेको हेर्नु है। मतलब focus is equal to R को त ठिकै छ, एक्स को भ्यालु हामी के लेख्न पायो भन्नु त आर बाई टू सेक थिटा हो। अब याद गर्नु, कसैले सोध्यो फोकल लेन्थको भ्यालु कति हुन्छ, कहिले पनि आर बाई टू हुँदैन, R minus R by two sec theta हुन्छ। यसको रिलेटेड हामी क्वेसन पनि गरौँला। यो हुन्छ सर, त्यसो भए हामी त पढेको छौँ आर बाई टू, त्यो कति बेला हुन्छ, त्यसको पनि कन्डिसन हुन्छ कति बेला हुन्छ। यो पहिला मैले मेटेँ है, यता यो पहिला बुझ्नुभयो, यसमा कसैले केही कन्फ्युजन छ? फेरि मैले यहाँ दोहोऱ्याएँ, यहाँ गयो रिफ्लेक्सन एफबाट भयो, जति एङ्गलमा भयो त्यति एङ्गलमा रिफ्लेक्सन भयो, इन्सिडेन्ट भयो त्यति एङ्गलमा रिफ्लेक्सन भयो। यो थिटा यो पनि थिटा, यो थिटा चाहिँ यो थिटा अल्टरनेट एङ्गल गरायो, मतलब यो जुन हाम्रो एउटा ट्रायङ्गल बन्यो भयो सिएफएच बन्ने भयो ट्रायङ्गल, त्यो भनेको आइसोलेस ट्रायङ्गल भयो। हामीले थाहा छ आइसोलेस ट्रायङ्गलमा हाम्रो पर्पेन्डिकुलर ड्र गयो भने अपोजिट साइडले के गर्छ बाइसेक्ट गर्छ, मतलब यहाँदेखि यहाँ रेडियस अफ कर्वेचर are छ भने यति के हुने भयो R by two R by two. यो ट्रायङ्गल यहाँ बनाएँ, यहाँबाट एक्सको भ्यालु यो निकालेँ। चाहिने भनेको हाम्रो फोकल लेन्थको भ्यालु, फोकल लेन्थको भ्यालु हाम्रो कति भयो आर माइनस गरेर यति निकाल्ने। तर अहिलेसम्म हामी पढेको के हो सर, हामीले त पढेको आर बाई टू हो। आर बाई टू किन पढेको, कसरी पढेको, अब हामी गर्छौँ। यो मेटे मैले।
थिटा टेन्स टु जिरो हुन्छ।
हो, भेरी गुड। हामी के पढ्छौँ यसको कन्डिसन चाहिँ हेर्नु है, यहाँ मैले लेखिदिएँ if mirror is of small aperture, मतलब के धेरै सानो छ मिरर भन्न खोजेको हो। म त्यहाँ फिगरले हेराउँछु, ठिक छ। यहाँ आउनु, यहाँ मैले एउटा सानो मिरर लिएँ, ठिक छ। यहाँबाट हाम्रो लाइट रिफ्लेक्ट गरे, ठिक छ। यहाँ हामी सेन्टर अफ कर्वेचर छ भने यहाँ के बनाउँछ हामी नर्मल बनाउँछौँ। यो आफै एङ्गल के भयो धेरै सानो भयो, यहाँबाट फेरि रिफ्लेक्ट हुन्छ। मतलब के हो, सानो एङ्गल जति हाम्रो सानो मिरर छ त्यति नै एङ्गल के हुन्छ सानो हुन्छ। हामीले के पढेछौँ, then rays will be paraxial, मतलब के हुने भयो जति सानो हुन्छ रेज कति हुन्छ पाराएक्सियल हुन्छ। जब पाराएक्सियल हुन्छ भेरी क्लोज टु के हुन्छ प्रिन्सिपल एक्सिस, मतलब एङ्गल के हुन्छ धेरै सानो हुन्छ। Then हामी पढेछौँ कि sine theta is nearly equal to theta पढ्छौँ, ठिक छ। Cos theta is nearly equal to हामीले के पढ्छौँ 1 पढ्छौँ, मतलब थिटाको भ्यालु 0, कस थिटाको भ्यालु के 1 राखेको। कस 0 को कस थिटाको भ्यालु 1 छ भने सेक थिटाको भ्यालु पनि के हुन्छ 1 हुन्छ, 1 बाई 1 को उल्टो के हुन्छ 1 हुन्छ है। मतलब अब हेर्नु फोकल पोइन्ट के राखेको R minus R by 2 into 1, मतलब एफ को value R minus R by 2, मतलब के आयो F equal to R by 2, यसरी परेको। मतलब कन्डिसन के हुने भयो कि हाम्रो F equal to R by 2 कब हुन्छ, जब रेज पाराएक्सियल छ फर्स्ट कन्डिसन, वा मिरर हाम्रो धेरै स्मल छ। हाम्रो सिलेबसमा अहिलेसम्म दिएको भनेको जहिले नि स्मल मिररको लागि हामी पढेछौँ, त्यही भएर हामी F equal to R by 2 R by 2 पढेछौँ। तर त्यही हाम्रो धेरै ठुलो मिरर छ भने त्यति बेला हाम्रो त्यो फर्मुला भन्नुपर्छ R equal R minus R F equal to R minus R by 2 sec theta, किनभने त्यति बेला हामी एङ्गल अफ इन्सिडेन्ट र एङ्गल अफ हामी रिफ्लेक्सन कन्सिडर गर्नुपर्छ। बुझ्नुभयो होला है, यो नयाँ चिज हाम्रो टोटली नयाँ हो।
हजुर सर।
ठिक छ। अब कसैले सोधियो कि हाम्रो यो फोकल लेन्थ कति हुन्छ त हाम्रो कति हुन्छ? R minus R by 2 sec theta हुन्छ है। त त्यो 1 हामी पढेको त F is equal to R by 2 हो। त कबको लागि पढेको छु? जब स्मल एपर्चर हुन्छ, जुन हाम्रो पढिसकेको अलरेडी भनिसकेको छु मैले, अहिलेसम्म हाम्रो सिलेबसमा दियो भने स्मल एपर्चर स्मल मिररको लागि हो। त्यति बेला साइन थिटा भयो नियरली टु थिटा हुन्छ, मतलब नियरली इक्वल टु 0 हुन्छ। कस थिटाको भ्यालु 0 राख्यो भने हाम्रो 1 हुन्छ, सेक थिटाको भ्यालु 1, त्यसमा राख्नु यसरी आएको हो F equal to R by 2। त्यसो भए योसँग रिलेटेड एउटा क्वेसन गरिहालौँ, कन्फ्युजन हट्छ अनि फिल आउँछ एउटा, मैले केही सिकेको छु भनेर। ठिक छ? त्योभन्दा पहिला एउटा सायरी सुनौ।
हजुर सर सुनाऊ।
मेरे प्यार को बेवफाई का इनाम दे गए, मेरे प्यार को वो बेवफाई का इनाम दे गए, मेरे दिल को अपनी यादों का पैगाम दे गए। मैंने कहा मेरे दिल में दर्द है तेरे बिना, मैंने कहा मेरे दिल में दर्द है तेरे बिना, वो तो जाते जाते झंडू बम दे गए। हाँसो लागेन केटाहरू?
वाह वाह वाह।
मजबुरीमा वाह वाह भन्दैछ। सर।
सर दामी छ, दामी छ, दामी छ।
केटो खुब बुझ्दैछु, दामी छ। ल एउटा क्वेसन गरिहालौँ, अनि के हुन्छ हाम्रो अलिक कन्फ्युजन दूर हुन्छ, अनि हामी गर्न सक्छौँ है। क्वेसन। ल मैले के गरेँ, एउटा मिरर दिएछ, सेन्टर अफ कर्भेचर हुने भयो, यहीँ कतैतिर वाइ छ, यहाँबाट एउटा के भयो रेज गयो है। ठिक छ, यो मिररको रेडियस अफ कर्भेचर 5 cm दिएछ। ठिक छ, रेडियस अफ कर्भेचर 5 cm, यहाँबाट ठक्कर खायो, यहाँबाट पास भयो है। ठिक छ, मतलब के यहाँबाट हामी नर्मल तान्यो भने हेर्नु है, सिकाइसकेको छु, नर्मल भनेको जहिले नि हाम्रो स्फेरिकलमा सेन्टरबाट पास हुन्छ, यो नर्मल हुन्छ। मतलब ठिठा छ भने यो पनि के हुनु भयो ठिठा। ठिक छ, क्वेसन के छ, यो 5 cm बाट त्यो गरेको है, प्यारलल पठाएको, ए 5 cm भन्नु, सरी 5 cm त त्यस्तो छ, 3 cm मा पठाएको है। त्यसो भए y को भ्यालु कति? क्वेसन बुझ्नु भयो होला है। अब मलाई भन्नु सर यसमा कुन ठुलो कुरो, प्यारलल गयो कहाँबाट पास हुन्छ, यो त फोकस त हो नि, अनि फोकसबाट पास हुन्छ, यो वाइ भनेको त के रहेछ हाम्रो फोकल लेन्थ रहेछ। फोकल लेन्थको फर्मुला त हामी के पढेको छौँ, R by 2 मतलब 5 बाई 2 मतलब के 2.5 cm त भयो। नाइ गल्ती हो, भर्खर हामीले पढेको थियो, कन्सेप्ट लागेको त ठिक हो, तर हाम्रो झुके कहाँ हामीहरू, यो 3 cm मतलब के भयो प्यारल जम्मा एक्सियल भएन, पाराएक्सियल मतलब त धेरै क्लोज प्रिन्सिपल एक्सिस हुनु पर्यो, 5 cm को छँदैछ 3 cm मा पठाउँदैछ, मतलब यो धेरै टाढाबाट के भयो यसको भन्नु त प्रिन्सिपल एक्सिसको प्यारल त छ तर धेरै टाढाबाट भयो। त्यसो भए हाम्रो त्यति बेला फोकसको फर्मुला यो लाउन पाउँदैन। यो त हाम्रो कब परेको थियो, जब मिरर स्मल छ वा पाराएक्सियल रेज छ त्यति बेला मात्र यो फर्मुला लाउन पाउँछ। त्यसो भए के गर्ने सर? त्यसो भए हामी के गर्ने, यो वाई को फोकल लेन्थको फर्मुला के, वाई त छ हाम्रो थाहा छ, यो वाई भनेको फोकल लेन्थ हो।
सर फेरि भनिदिनु त एकचोटि।
यहाँबाट यहीँबाट पास भएछ, फेरि भन्नु मैले है, हेर्नु यो हाम्रो ए फोकस पोइन्ट हो, ठिक छ मैले माने, तर R by 2 formula कब लाउँछ हामी?
जब हाम्रो पाराएक्सियल रेज छ भने। पाराएक्सियल 3 cm धेरै टाढा भयो, त्यसो भए F equal to R by 2 formula लाउन पाउँदैन बुझेको मैले हो। बरु यस्तो भएको भए यो 5 cm दिएछ, मैले रेज 3 mm मा पठाएँ, यो के भयो? रेडियस अफ कर्वेचर धेरै ठुलो भयो, यो 3 mm धेरै सानो भयो भने मतलब नियरली इक्वल टु प्रिन्सिपल एक्सिससँग प्यारलल छ। त्यति बेला डाइरेक्ट हाम्रो F equal to R by 2 लाउन पाइन्थ्यो। तर यहाँ दिएको के छ? 3 cm दिएछ, मतलब के भयो? हाम्रो कम्पेरेबल छ रेडियस अफ कर्वेचर हाम्रो यो पठाएको, मतलब यो क्लोज टु हाम्रो के छैन? प्रिन्सिपल एक्सिस छैन। त्यसो भए यो फर्मुला लाउन पाइँदैन, जुन हामी पढेका छौँ नि R minus R by 2 sec theta, त्यो लाउनु पर्छ भन्न खोजेको मैले है। ठिक छ, धेरै टाढा त्यही पढेको हामीले अहिलेसम्म। F equal to R by 2 कब लाउने? जब मिरर स्मल छ वा पाराएक्सियल रेज छैन ए छ भने हामी F equal to R by 2 लाउँछौँ। तर पाराएक्सियल छैन भने त्यति बेला हाम्रो फर्मुला यो लाउनु पर्छ फोकल लेन्थको F equal to R minus R by 2 sec theta है। बुझेछ? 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 बुझ्यो होला है। हो, त्यसो भए अब मिनबाट थिटाको भ्यालु निकाले, यो मैले ताने, यो पनि 3 cm हुने भयो, यो सी नाम एच यहाँ ई राखिदिए, यो 5। हेर्नु न, यो पनि त के हो? यो मैले सिएच जुन हामी लेखेको छौँ सिएच, यो पनि के हो? रेडियस अफ कर्भेचर त हो नि, सेन्टरदेखि पेरिफेरल यो सर्कमफ्रेन्ससम्मको डिस्टेन्स, यो पनि कति हुने भयो? 5 cm। मतलब मैले फिगर यो यहाँ बनाएँ, हेर्नु त, यो ई भयो, यो एच भयो, यो के भयो? यो सी भयो, ठिक छ। यो के हुनु भयो भन्नु त ठिटा, यो के हुनु भयो 5, यो के हुनु भयो भन्नु त 3। यो ठिटाको भ्यालु, कस ठिटाको भ्यालु के हुन्छ भन्नु त? भन्नु न, यो 5 3 छ भने कति भइन्छ? 4। हाम्रो कस ठिटाको भ्यालु बी बाई एच भनेको 4 बाई 5, त सेक ठिटाको भ्यालु के हुनु भयो? 5 बाई 4, त्यसको उल्टो। मतलब हाम्रो एन्सर के हुनुभयो? आर भनेको 5 माइनस 5 बाई 2, सेक ठिटाको भ्यालु हामीले के लेख्नुपर्छ? 5 बाई 4। मतलब कि 5 माइनस 25 बाई 8, मतलब 8 पच्चिस 40 माइनस 25 डिभाइड बाई के हुनुभयो भन्दा 8। मतलब एन्सर के हुनुभयो भन्दा 15 बाई 8 हो। यति रहेछ है त्यो वाइको भ्यालु। हेर्नु है, कहिले पनि 2.5 मा टिक नलाउनु न सर, रङ भइदिन्छ। केही कन्फ्युजन छ? छैन होला है केही कन्फ्युजन?
सेक थिटा निकालेको फेरि भनिदिनु त सर।
ए, कस थिटाको उल्टो त सेक थिटा हुन्छ नि, होइन?
कस थिटा निकालेको के?
ए, यो फिगर मैले बनाएँ, यो सिइएच ट्रायङ्गल यहाँ बनाएँ है। यो 3 छ भने यो पनि के 3 प्यारलल छ भने यो सी देखि एच भनेको रेडियस अफ कर्भेचर त हो नि यो स्फेयरको, होइन? ठिक छ। त यो 5 रेडियस अफ कर्भेचर 5 दिएछ, यो 5 त्यहीँ बनायो 3 4। यो 4 भनेको कसरी आयो होला? यो हामीले थाहा छ पाइथागोरस यो 5 स्क्वायर माइनस के गर्छ 3 स्क्वायर, होइन? त 4 आयो। अब यहाँबाट cos theta equal B by H गरेर निकाले, सेक थिटा भनेको कसको उल्टा त अन्त उल्टो गरिदियो। त्यसपछि यहाँ के गरे? एफको भ्यालु निकालेको। ठिक छ, बुझेछ
सर?
यस सर, बुझ्यो।
ब्रिज सर के गर्ने आजतिर आउन दिने? सोधे हुन्छ है। सोधे हुन्छ
सर।
भन त।
त्यो अब्जेक्ट पनि एङ्गलमा मुभ गरेको र त्यो प्लेन होइन मिरर पनि एङ्गलमा मुभ गरेको एकचोटि भनिदिनु न।
ए हुन्छ हुन्छ ल, यो मेट दिए है।
हस् हस्।
ल सर भनिदिनु न, म भनिदिन्छु नि। ल हेर्नु, यहाँ अब्जेक्ट छ है, 5√2 मिटर पर सेकेन्डले मुभ हुँदैछ, कति एङ्गलमा 45 डिग्री है। मिरर पनि मुभ हुँदैछ है। हेर्नु मैले 2√2 वा 5 राखिदिनु, जे मन लाग्छ त्यो राखिदिनु न, 5 मिटर पर सेकेन्ड राखिदिएँ। कति डिग्रीमा? 37 डिग्रीमा मुभ हुँदैछ है। ठिक छ, के गर्नु, यो जुन मैले भने हामीले पढेको मात्र दुईटा हो, या त पर्पेन्डिकुलरको केस पढेको छौँ न त प्यारललको। ठिक छ, अब पर्पेन्डिकुलर पहिला त यो कम्पोनेन्ट ब्रेक गर्नु, यो गरिदिए। यो भनेको त हेर्नु त मिररसँग यो अब्जेक्टको जुन भेलोसिटी भयो यो त पर्पेन्डिकुलर भयो नि होइन, यो जुनसँग एङ्गल बनाएको हुन्छ त्योसँग हामी के लिन्छ, कस लिन्छ। त 5√2 यहाँ के हुनुभयो, कस 45 हुनुभयो हो। मतलब यो के भ्यालु आयो 5 मिटर पर सेकेन्ड, 1/√2 गरेर। यो जुन भ्यालु छ यो अब्जेक्टको त भेलोसिटी छ, तर के छ भन्नु त मिररसँग के छ प्यारलल छ नि, योसँग के हुन्छ हाम्रो 5√2 साइन लिन्छौँ, साइन 45, मतलब यसको पनि के हुन्छ 5 मिटर पर सेकेन्ड आउँछ। केही कन्फ्युजन छ यसमा कम्पोनेन्ट ब्रेकमा? छैन है,
कम्पोनेन्टमा छैन सर।
ल यो पनि त्यसो भए मैले डाइरेक्ट लेखेँ, यो पनि त के हुन्छ हाम्रो यो मिररको भेलोसिटी हो, तर के छ प्यारलल टु के छ अब्जेक्ट छ। त्यसो भए के हुनु भयो यो 3 भ्यालु आउँछ, हामीले पढिसकेको थियो ब्रिजको सरको त्यो। यो पर्पेन्डिकुलर छ, यो कति भयो 4 मिटर पर सेकेन्ड है। के कन्फ्युजन छ? छैन। हामीले के पढेछौँ, हामीले थाहा फाइनली निकाल्नु भनेको के हो कि इमेजको भेलोसिटी कति हो निकाल्नु। हामी के पढेको छौँ प्यारललमा केही फरक पर्दैन सर, बुझेन, मतलब कि इमेजको भेलोसिटी प्यारललमा जति अब्जेक्टको भेलोसिटी हुन्छ नि त्यति नै हुन्छ। मतलब कति छ यहाँ भन्नु त 5 मिटर त 5 मिटर पर सेकेन्ड नै हुने भयो। प्यारललमा केही इफेक्ट पर्दैन, मिरर मुभ होस् या नहोस् त्योसँग मतलब छैन, ठिक छ। तर पर्पेन्डिकुलरमा त हामीले पढेको छ इफेक्ट पर्छ, त्यसो भए पर्पेन्डिकुलरमा हाम्रो फर्मुला छ त हाम्रो यो V0 perpendicular condition plus VI perpendicular condition divide by के, बुझ्नुभयो? प्यारललमा केही इफेक्ट गर्दैन, तर पर्पेन्डिकुलरमा मिररको भेलोसिटी दिएछ भने यो फर्मुला लाउनै पर्छ। जब त मिरर भेलोसिटी अफ मिरर कति दिएछ यो पर्पेन्डिकुलर वाला है कति दिएछ 4, भेलोसिटी अफ अब्जेक्ट कति दिएछ यहाँ 5। मैले यहाँतिरको यतातिरको पोजिटिभ भ्यालु मानेको थिएँ, हेर्नु मिरर पनि उतै गइरहेछ अब्जेक्ट पनि, त्यसैले सबै भ्यालु पोजिटिभ लिएको। यो इमेजको हाम्रो निकाल्नु छ पर्पेन्डिकुलर वाला डिभाइड बाई 2, 4 दुना 8, 5 घटायो भने के हुन्छ भन्नु त 3। मैले भ्यालु चेन्ज गरेर लिएको है, 4 दुना 8 5 घटायो भने के हुन्छ 3 मिटर पर सेकेन्ड भयो, सक्यो। त्यसो भए हाम्रो भेलोसिटी अफ इमेज त हेर्नु यो भनेको हाम्रो I direction हो, यो भनेको के भन्छ भेक्टरको जे डिरेक्सन भेक्टर फर्ममा है। त्यसो velocity of image is equal to के हुने भयो, आई डिरेक्सनमा कति आएछ हाम्रो भेलोसिटी अफ इमेज I डिरेक्सनमा perpendicular डिरेक्सनमा यहाँ 3, त 3i अनि जे प्यारलल मतलब पहिले यो जे डिरेक्सनमा कति आएछ भेलोसिटी अफ जति अब्जेक्ट थियो त्यति नै भेलोसिटी अफ के छ हाम्रो इमेज छ, मतलब 5 जे सक्यो, त्यति एन्सर हो। यसैको म्याग्निच्युड सोध्यो भने वा स्पिड सोध्यो भने स्पिड भनिदियो भने मतलब दुईटा 3 स्क्वायर मतलब 5 स्क्वायर गरिदिनु है, 9 प्लस 25 कति हुन्छ 34 हुन्छ, यति हुन्छ है। बुझ्नुभयो?
बुझ्यो सर।
हो त यति हो हाम्रो है। ठिक छ, आजको लागि यति गरौँ।